धन्यवाद गर्छु जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता परमप्रधान परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र त्यसै गरी हामी सबैलाई सत्यताको ईश्वर चिनाउनु हुने, नेपालमा मात्रै नभइकन देश विदेशमा पनि परमेश्वरको महिमा फैलाउनु हुने हामी सबैको अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारलाई पनि शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी स्टेजको माथिल्लो फ्लोरमा रहेर हरेक समय हजुरहरूको लागि खटिनुहुने सम्पूर्ण केन्द्रीय लिडरज्यूहरू पनि शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी म्युजिसियन सर हजुरमा पनि शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हाम्रो क्यामेरा पर्सन सर हजुरलाई पनि शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वरको महिमामा आएपछि मेरा जीवनका सबै समस्याहरू परमात्माले समाधान गर्नुहुन्छ भनेर निर्दोष मन बोकेर आउनुभएका सम्पूर्णमा म सरुणा पाण्डेको तर्फबाट शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। आज शनिबारको दिन, विश्रामको दिन, आशिषको दिन हैन, जति पनि जो चाहत बोकेर आउनुभएको छ परमात्माले अनगिन्ती आशीर्वाद दिइसक्नु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। अब हाम्रो महिमा सुरुवात भइसकेको छ र शुभारम्भको प्रार्थनाको लागि जो कोही पनि स्टेजको अग्रभागमा आएर प्रार्थना गरिदिनु हुन आग्रह गर्दछु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा।
जगतकै मालिक सर्वशक्तिमान परमपिता परमेश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त यस्तो महान पिताको लागि सम्पूर्णजनाले जोरदार तालीले सम्मान गर्नुहोला। पिता महान हुनुहुन्छ। त यसै गरी सम्मान गर्न चाहन्छु यस ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालकै हाम्रा अग्रज अगुवा हुनुहुन्छ आदरणीय सर हजुर, म्याम हजुर लगायत समस्त घर परिवारमा पनि शिर झुकाएर नम्र नमन गर्न चाहन्छु। त पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी आज यो परमेश्वरको महान महिमामा उपस्थित रहनुहुने सम्पूर्ण केन्द्रीय लिडरज्यूहरू, ईश्वरको पवित्र सन्तानहरू सम्पूर्णमा म एकै मुष्टमा शिर झुकाएर नम्र नमन गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। पिताको योजना आज पहिलो प्रार्थनाको निम्ति स्वयं ईश्वरले खडा गर्नुभएको छ। त यसको लागि पनि ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त जति पनि हुनुहुन्छ यता स्थानमा बसेर ईश्वरको पहिलो प्रार्थनाको लागि तयार हुनुहोला। त सम्पूर्णजनाले बाहिरी आँखा बन्द गरेर परमात्मासँग स्वयं जाहिर गर्नुहोला हजुरको सम्पूर्ण कुराहरू। त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त सर्वशक्तिमान परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हे पिता, आज हजुरले यो सुन्दर जीवन, सुन्दर दिन, सुन्दर समय, सुन्दर मौसम, सुन्दर जीवन दिनुभयो पिता। हजुरको यो महान महिमामा स्वयं हजुरले हजुरको पवित्र सन्तानहरूले हजुरले चुनी चुनी यस महान महिमामा जुटाउनु भयो परमात्मा। त पिता, आजको यो महिमालाई पनि स्वयं हजुरकै बलवान हातमा सुम्पिसकेको छु पिता। सम्पूर्ण यो हजुरको सन्तानलाई हजुरले आफ्नो दाहिने बाहुलीमा सँगालेर राखिसक्नुभयो। यो स्थानलाई, यो भवनलाई, यो टोल छिमेकलाई, देश विदेशलाई पनि पिता हजुरले चारै दिशा, चारै कुना, चारै किल्ला हजुरका स्वर्गदूतहरू खटाएर रक्षा सुरक्षा येशू मसीहमा राखिसक्नुभयो पिता। स्वयं हजुरको योजनाद्वारा पिता आज जति पनि गवाई हुनेछ, वचन हुनेछ, भजन हुनेछ, सम्पूर्ण महिमा स्वयं हजुरले नै सुसम्पन्न गराइसक्नुभयो पिता। यसको लागि पनि हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हे पिता, आजको यसै महिमाद्वारा, यसै प्रार्थनाद्वारा पिता हजुरको सन्तान जति पनि स्वदेश, जति पनि विदेश, जति पनि जुन स्थानमा हुनुहुन्छ, जति पनि यो महिमामा उपस्थित हुनुहुन्छ पिता, सम्पूर्णको जीवनमा पिता आज हजुरले खुद कार्य गरेर हरेकको समस्याले येशू मसीहमा हटाइसक्नुभयो। जति पनि दुःख, कष्ट, रोग, चिन्ता, बाधा, अवरोध, नकारात्मक सोच विचार, डरको आत्माहरू, जति पनि समस्या छ पिता, आजको महिमाद्वारा हजुरले सम्पूर्ण समस्यालाई येशू मसीहमा हटाइसक्नुभयो। हरेकलाई हजुरले सुख, शान्ति, आनन्द, खुसीको जीवन, महिमाको जीवन, आनन्दको जीवन, चङ्गाईको जीवन सम्पूर्णमा दिइसक्नुभयो पिता। यसको लागि पनि हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। जुन इच्छा, चाहत, आकाङ्क्षा बोकेर पिता आज हजुरको यो महान महिमामा हजुरको सन्तानहरू जुटेका छन् पिता, हरेकको आत्मालाई जाँचेर बुझेर हरेकको आवश्यकतालाई हजुरले येशू मसीहमा पुरा गरिसक्नुभयो। सम्पूर्णको घर परिवारमा, बिजनेस व्यापारमा, अन्न अनाजमा, पशु चौपाईमा, ढुकुटीमा, पढाइ लेखाइमा, आर्थिकमा, नैतिकमा, भौतिकमा, शारीरिकमा।
मानसिकमा, पारिवारिकमा, वैदेशिकमा, हरेक क्षेत्रमा पिता हजुरले खुद कार्य गरेर भरिपूर्ण आशिष र महिमा दिइसक्नुभयो। धन्यवाद गर्छु पिता हजुरले येशू मसीहको नाममा सुरुको प्रार्थनादेखि अन्तिमको प्रार्थनासम्म पिता स्वयं हजुरको इच्छा योजनाद्वारा सम्पूर्ण महिमा हजुरले सम्पूर्णको जीवनमा कार्य गरेर देखाइसक्नुभयो भन्दै हजुरको एकमात्र जीवित सन्तान हाम्रो गुरु येशू मसीहको हक र अधिकारले माग्छु। सबैले भन्नुहोस् आमेन। त सर्वशक्तिमान परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाममा त आजको महिमा सञ्चालक गर्नुहुने आदरणीय म्याम हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिष र नम्र नमन गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा।
प्रार्थना गरेर जानुभयो। आदरणीय म्याम हजुरलाई पनि पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। अब समय रहेको छ भजनको। भजनको लागि दुईजना म्याम हजुर आइसक्नु भएको छ र सबैजना भजनमा उत्साहित रहनुहोला। ईश्वरलाई धन्यवाद।
धन्यवाद गर्छु परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। यति उत्साहित भजन गाएर जानुभयो। दुवैजना म्याम हजुरलाई पनि पिताको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। अब समय आइरहेको छ गवाईको। गवाईको लागि 3 जना जेन्ट्स 3 जना लेडिज आउनुहोला। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। गवाई भन्दै गर्दा होइन, कुनै जातलाई कुनै धर्मलाई ठेस नपचाइकन होइन, ठेस गवाई भन्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। 3 जना जेन्ट्स 3 जना लेडिज आउनुहोला। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। गवाई भन्नलाई नलजाउनु होला, किनकि गवाईद्वारा नै जति पनि आउनुभएको छ उहाँहरूलाई पनि त्यही गवाईले दबाई मिलिरहेको हुन्छ र परमात्माले फेरि पनि नयाँ गवाई दिनुहुन्छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। आदरणीय म्याम हजुर आइसक्नु भएको छ। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा।
सर्वशक्तिमान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। त्यसै गरी धन्यवाद गर्न चाहन्छु हाम्रो सर हजुर म्याम हजुरमा एकदमै उच्च सम्मानसहित परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। ठाउँ ठाउँबाट उपस्थित रहनुभएका लिडरजन अगुवाजनहरूमा पनि एकमुष्टमा उच्च सम्मानसहित परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी वाद्यवादनमा रहनुहुने सर हजुरमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष सहित उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र परमेश्वरका सन्तानहरूमा पनि एक मुष्टमा परमेश्वरको उच्च सम्मानसहित परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। त्यसै गरी हाम्रो सञ्चालिका आजको कार्यक्रम सञ्चालिका म्याम हजुरमा पनि उच्च सम्मानसहित परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। आज धेरै लामो समयपछि परमेश्वर पिताले यस ठाउँमा गवाही भन्नको लागि खडा गराउनु भएको छ। गवाही त मेरो यति धेरै दिनुभएको छ पिता, आजैको गवाही भन्न चाहन्छु पिता। मैले हजुरलाई रोगले भन्दा नि पिता परमात्मा मैले साथीको लाइनबाट मैले यस्तो छ अरे भनेर सुनेको थिएँ, तर धेरै मेरो शरीरमा भएको समस्याहरू नमागेको समस्याहरू परमेश्वर पिताले पानीले पखालिदिनु भयो। मलाई थाहै थिएन, मलाई ब्लड प्रेसर हाई थियो, त्यो पनि मेरो आफै गयो, छैन अहिले। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। आजैको गवाही मेरो बाबु 2-3 दिनदेखि ज्वरोले एकदम थलिएको थियो, आज पनि रातभरि ज्वरो आएको थियो। बिहान एक्कासी बाबु ढलेर आँखा सेतै पल्टाएर उसको बाबाले मेट्रो सिटी हस्पिटल लानुभयो। मलाई यस्तो अगाडि आयो कि विष्णु दिदी हुनुहुन्छ, उहाँले जुनसुकै समयमा नि मलाई एकदमै उत्साहित गराउने वचनहरू पनि भन्ने, एकदमै दिदीलाई पनि ईश्वरको भरिपूर्ण आशिष र उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र उत्तिखेरै हस्पिटल लगेको बच्चा है, बेहोस भएर ढलेको बच्चा ईश्वरले यति छिटो खडा गराउनु भएको दिदीले यो ठाउँ राख्ने ठाउँ होइन, महिमामा हिँडाल्नु भनेर यही बच्चालाई ल्याएको छु, उचालेर देखाउनु होला, ऊ बच्चा यहीँ छन्। ज्वरोले यस्तो आत्तिएर ढलेर सेतै आँखा फर्काएर होसमै थिएन बेहोस भएको बच्चा अहिले ईश्वरले खडा गराउनु भएको छ। यति चमत्कार छ ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। साँच्ची नै ईश्वर पिता हजुरलाई देख्न मिल्ने भए त म बोकेर हिँड्थेँ होला जस्तो लाग्छ। यति धेरै आशिष पिता, घरमा परिवारमा अशान्ति थियो पिता, अहिले यति आनन्द दिनुभएको छ पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। मेरो पिताले यति धेरै आशिष दिनुभएको छ कि व्यापार व्यवसायदेखि लिएर हरेक क्षेत्रमा पिता कति धेरै उन्नति प्रगति दिनुभएको छ पिता। यो आशिष पिता हजुरले दिनुभएको आशिष म कहिले पनि भुल्न सक्दिनँ पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। भन्नुहुन्छ नि पिताले, नात्यो मेरो सन्तान भन्नुभएको छ, म तिमीलाई जस्तो सुकै आपद विपद परे पनि स्थिर रह भन्नुभएको छ। हामी आपद विपदमा स्थिर रह्यौँ भने परमेश्वरले हामीलाई त्यो मुकुट दिनुहुनेछ। जो आजको सामनापछि साँच्चै आज मैले पाएको छु। हिजोको दिनमा मैले ईश्वर चिनेको 7 वर्ष भयो, तैपनि मैले सन्तान गुमाएको थिएँ। मैले 3 वर्ष अगाडि म आत्तिनँ कुनै पनि, म ईश्वरमा आएर मैले गुमाएको भनिनँ। मैले झन् बढ्दै गएँ, उत्साहित हुँदै गएँ। 9 महिनाको सन्तान गुमाउनु पर्दा जस गुमाएको आमालाई मात्रै पीडा होला कस्तो हुन्छ भन्ने कुरा। पहिलो सन्तान थियो बाबु, त्यो गुमाउनु पर्दा मैले कुनै मन सानो गरिनँ। ईश्वर हुनुहुन्थ्यो, सायद म सांसारिकमा भएको भए डिप्रेसनमा जान्थेँ होला, परमेश्वरमा झन् उत्साहित हुँदै गएँ। ईश्वरले नभन्दै फेरि उस्तै बाबु दिनुभयो, 1 वर्षको बाबु भइसकेको छ। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। त्यस्तै गरी व्यापार व्यवसायमा पनि मैले सानो बिजनेसबाट स्टार्ट गरेको परमात्माले आज मलाई एउटा डिलरबाट 15वटा डिलर लिने योग्य पनि बनाउनु भयो। पिता म त सक्दिनँ भनेको थिएँ, मैले सक्नुपर्ने रहेनछ। मेरो पिताले तिमी नाच्यौ सक्छौ, मैले सक्छु, तिमी अलिकति सम्हालेर राख भन्नुभएको थियो। सन्तान म आज म ढुक्क छ, पिताले एकदमै उच्च पार्नु भएको छ, व्यापारबाट नि एकदमै माथि उठाउनु छ। सायद यहाँ कति धेरै ब्युटिसियन आउनुभयो भने उहाँले पनि चिन्नुहुन्छ। हाम्रो धेरै ठाउँमा सामान्य जान्छ पिताको आशिषले हो आज त्यहाँसम्म पुग्न सकेको पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। पिता अनगिन्ती गवाईहरू त्यस्तै श्रीमान एकदमै बेविचारी हुनुहुन्थ्यो, ईश्वरमा जुट्दै आएपछि अहिले त यति धेरै खुसी छु, उहाँ मभन्दा धेरै विश्वासी हुनुहुन्छ। त्योभन्दा ठुलो सम्पत्ति मेरो लागि केही छैन पिता। एकदमै अहिले परिवार एकजुट छौँ हामी सबै सासु मम्मीहरू पनि श्रीमान पनि सबै ईश्वरको सन्तान भइसकेछौँ। एकदमै सानो समस्या आए पनि हामी आत्तिने भन्ने गर्दैनौँ। परमेश्वर पिता हजुर हुनुहुन्छ, हजुरले नै उच्च स्थानमा राख्नुहुन्छ। त्यो समस्या त केही पनि होइन, पैतालाको धुलो बनाउनुहुन्छ पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। हिजोको दिनमा हामी श्रीमानले पहिला संसारमा हुँदा अरूको ठाउँमा काम गर्नुहुन्थ्यो भने आज हामीले 5-7 जनालाई आफ्नै ठाउँमा काम गर्ने योग्य पनि ईश्वरले बनाउनु भएको छ। जब पनि दिएका छौँ, एकदमै खुसी हुनुहुन्छ। उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी ईश्वरले मलाई बिचमा एकदमै बाबु त्यस्तो भइसकेपछि पनि मैले ईश्वरसँग मागिरहेको थिएँ, ईश्वर फेरि मलाई अर्को सन्तान दिनुहोस् है भनेर। समय अलिकति बितिसकेको थियो, तर मैले किन भएन हामीले भनेर एक वर्षको ग्याप भइसकेको थियो। ईश्वरले हामीले मागिरहेको थियौँ, दिनुभएको थिएन, मन सानो बनाएनौँ हामीले। त्यो बिचमा हामीलाई यति बढाउन गइरहेछ, मैले सोचेको पनि थिएन। त्यो बिचमा त ईश्वरले भन्नुभएको छ नि, तिमीलाई म सम्पूर्ण कुरामा भरिपूर्ण बनाएछु, म उच्च पार्छु भन्नुभएको छ नि। साँच्ची नै मलाई व्यापारदेखि लिएर मलाई जग्गा चोर्ने योग्यको बनाएर मलाई सन्तान दिनुभयो। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। आज लामो समयपछि गवाई भन्न पिताले यस स्थानमा खडा गराउनु भएको छ। पिता, यो गवाई एकदमै हजुरहरूलाई दबाई भइसकेर हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो पिता। जबसम्म सास रहन्छ पिता तबसम्म हजुरलाई मैले त्याग्ने छैन पिता। एकदमै यो हजुरले दिनुभएको जीवनमा जुनसुकै शैतानले बास गर्न खोजे पनि पिता हजुरले म येशूमा हटाउने शक्ति सामर्थ्य प्रदान गरिसक्नुभयो भन्दै पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। र हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो र मेरो गवाईले पनि हजुरहरू सम्पूर्णमा दबाई भइसक्यो भन्दै ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। एकचोटि सर म्याम हजुरको लागि एकदमै जोरदार तालीले सम्मान गर्नुहोला। उहाँहरू जुनसम्म हुनुहुन्छ ईश्वरको महिमामा हुनुहुन्छ, अझ एकदमै तेज तीव्र गतिले ईश्वरको महिमा सारा कुनाकानीमा गुन्जिरहोस्। एकदमै हरेक दिन दुखीले ईश्वरको महिमाद्वारा उत्साहित बन्ने योग्यको बनाइसक्नुभयो पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा।
महान जगतको मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। यसै गरी ईश्वर मनमा हुन्छ वनमा होइन भनेर सत्य ईश्वर चिनाउनु हुने, सत्य कर्म गर्न सिकाउनु हुने र सत्य बाटो हिँड्न सिकाउनु हुने, आज जगतैभरि ईश्वरको महिमा फैलाएर दिन दुखी र रोगीहरूको उद्धार गराउनु हुने ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका अगुवा मात्र नभई आज संसारकै अगुवाको रूपमा चिनिनु हुने प्रकाश सर हजुर र सुशीला म्याडम हजुरमा पनि मेरो उच्च सम्मान, साथै उहाँहरूको समस्त परिवार ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र यसै केन्द्रका अन्य लिडरहरूमा मेरो उच्च सम्मान र वाद्यवादनमा रहने सरहरूमा पनि उच्च सम्मान, क्यामेराम्यान सरहरूमा पनि उच्च सम्मान र ईश्वरको राज्यमा आउँदा हरेक समस्याहरूको समाधान हुन्छ र उद्धार पाइन्छ भनेर पाल्नुभएका सम्पूर्ण ईश्वरका आत्मिक सन्तान र आत्मिक र पवित्र सन्तानहरूमा म मेरो हृदयदेखि नै उच्च सम्मानका साथ नमस्कार भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। र मेरो घर धादिङ, हाल बसोबास नागढुङ्गा। र मैले ईश्वरलाई चिनेको मेरो आफ्नै छोराको कारणले गर्दा हो। र मेरो छोरालाई आजभन्दा 2 वर्ष अगाडिको कुरा हो, जन्डिस भएर 1 वर्षसम्म मैले निको पार्न सकेको थिइनँ। हरेक दबाई पानी, हरेक औषधि उपचार गरेँ तर निको भएको थिएन। डाक्टरले भनेको थियो कि हजुरको छोरालाई जन्डिस कहिले पनि ठिक हुन्न, एकदम सादा नुन पानीमा पकाएर खानुपर्छ र एकदम होसियार हुनुपर्छ, जन्डिस एकदम खतरा, यो कहिले पनि निको हुँदैन भनेर डाक्टरको मुखबाट बोलेको थियो। र मलाई शुभ समाचार सुनाउनु भयो मेरो मनिषा भान्जीले र मैले उनको जीवनमा पनि भरिपूर्ण ईश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। र मैले बिरौटा शाखामा गएर चाहिँ भगवान् सर राणाभाटको हातबाट ग्रहण चङ्गाइ गरेँ मेरो छोराले र मैले। र त्यही दिन मैले एउटा दिदीले गवाई सुनाउनु भयो कि मैले पनि मेरो छोरालाई जन्डिस भएर परमेश्वरको राज्यमा आएको हो, मेरो छोराको जन्डिस बिसो भयो, विश्वास गर्नुहोस् तपाईँहरूले नि भनेर त्यही दिन त्यो एकजना दिदीको गवाई सुने र त्यही गवाई सुन्ने बित्तिकै मेरो पनि मन अलि हर्षित भयो र मेरो छोराको पनि पक्कै विश्व हुन्छ, यो ठिक हुन्छ, परमेश्वरले निको पारिसक्नुभयो भनेर मैले परमेश्वरसँग एकदम मन एकदम तल्लीन गरेँ। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र सर एउटा कुरो भन्नु बिर्सेँ, भगवान् सर राणाभाटलाई पनि परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र त्यो बाबुको जन्डिस अहिले एकदम विश्वास गर्दै गएँ, जोड्दै गएँ, अहिले बाबुको जन्डिस खोज्दा पनि भेटाइँदैन र अहिले गाडी चलाएर हिँड्न सक्ने योग्यको परमेश्वर पिताले बनाउनु भएको छ। र यसै गरी मेरो जीवनमा पनि अनगिन्ती रोगहरू समस्याहरू थियो, एकदम ढाड कम्मरहरू दुख्ने, निद्रा नलाग्ने, राति एकदम ऐठन हुने, झस्किने, तर्सिने, डरको आत्मा हुने, चारजना समाजको पनि अगाडि उभिएर बोल्न नसक्ने स्थितिमा थियो। र जुन दिन रोमी 10को नङ्कार गरेर परमेश्वरमाथि विश्वास गर्दै गएँ, जुट्दै गएँ, आज एकदम भलाचङ्ग स्वस्थ व्यस्त र उन्नति प्रगतिमा राखिसक्नु भएको छ परमेश्वरले। व्यापार बिजनेसमा पनि एकदम राम्रो उन्नति प्रगति गर्नुभएको छ र व्यवहारहरू धेरै लथालिङ्ग भताभिङ्ग भएको थियो, त्यो पनि अहिले एकदम सुधार गरिदिनु भएको छ। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो घरको म्याडमलाई पनि त्यस्तै हुन्थ्यो, महिनैपछि हस्पिटल जानुपर्ने, हप्तैपछि फुफा गर्नुपर्ने, घरमा धामी झाँक्रीहरू वर्षैपछि रखबार गरिराख्नुपर्ने, आज परमेश्वरले रखबार गरेर राखिदिनु भएको छ। भलाचङ्ग स्वस्थ व्यस्त बनाएर उन्नति प्रगतिमा राखिदिनु भएको छ। र सानो बाबुको पनि पढाइ लेखाइमा उन्नति प्रगति भइरहेको छ। अस्ति बाबुलाई त्यस्तै हालत आयो चैतको सुरु सुरुमा, राति 2 बजे राति उठेर चाहिँ भमिट गरेर पेट दुख्यो भनेर भोलिपल्ट हस्पिटल ल्याएर चेक गर्दाखेरि 4 ml को पथरी र हल्का जन्डिस छ भनेर डाक्टरको मुखबाट बताउनु भयो र 5 दिनको लागि औषधि दिनुभयो र 5 दिनपछि आएर चेक गर्नुहोस् भन्नुभयो। परमेश्वरसँग माग्दै चङ्ग्याउँदै त्यो दबाई खान दिएँ। 5 दिनपछि जाँदा त्यो जन्डिस त केही रहेनछ, सिद्धिसकेछ, 0 पोइन्टमा झरिसकेको रहेछ। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। यसै गरी परमेश्वरले भन्नुभएछ, ए मेरा सन्तान तिमीहरू नडराऊ, तिमीहरू जतिसुकै समस्या र हालत आए पनि त्यो समस्या र हालतलाई नहेर मलाई हेर, किनकि तिमीभन्दा त्यो समस्याभन्दा तिमी ठुलो र तिमीभन्दा म ठुलो, त्यसैले तिम्रो उद्धार सुधार मैले गर्नेछु भन्नुभएको छ। त्यही वचन आज दिल दिमागमा खेलाएर परमेश्वरको महिमामा जुटिरहेको छु। पर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसैले भन्नुभएको छ कि ए सन्तान म माथि विश्वास गर, तिमीले रायोको दाना जति मात्रै विश्वास गर्यौ भने पनि तिम्रो पहाड जत्रो समस्यालाई म मैदान बनाउनेछु। हेर्नुहोस् त, रायोको दाना हामीले खाने तरकारीहरूको बिउ बिजनमा कति सानो हुन्छ, तर आज त्यही रायोको दानाको पात कति फक्रिएको ठुला एकदम शक्तिशाली हुन्छ। त्यस्तै परमेश्वरको वचन पनि आज धेरै शक्तिशाली छ, धेरै उद्धार गरिराख्नु भएको छ। र त्यसैले मेरा सन्तान तिमीहरू खोज त भेटाउनेछौ, माग त पाउनेछौ र ढोका ढोक्याउ त तिम्रो लागि उघारिनेछ भन्नुभएको छ। त्यही दिल वचनहरूले आज धेरै चाहिँ उत्साहित भइरहेका छौँ, सबैको उद्धार भइरहेको छ। यति भन्दै आजलाई बिदा हुन्छु र आजको सञ्चालित म्याममा पनि मेरो उच्च सम्मान र मेरो यी गवाई वचन, मेरो घर परिवारको गवाई वचनले हजुरहरूको जीवनमा पनि फलभन्दा आशिष मिलिसक्यो र हजुरहरूको गवाई वचनले पनि म लगायत मेरो घर परिवारको जीवनमा फलभन्दा आशिष मिलिसक्यो भन्दै बिदा हुन्छु। हस्त नमस्कार।
ईश्वरलाई धन्यवाद गर्छु गुरु मुसेसको महान नाउँमा। ईश्वरको प्यारा प्यारा सन्तानहरूमा सम्पूर्णमा एकमुष्ट नम्र नमस्कार भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु मुसेसको महान नाउँमा। सम्मानकै क्रममा गए हाम्रो अग्रज सर हजुर, म्याम हजुर, टाढैबाट उहाँहरू सम्पूर्णलाई एकमुष्ट नम्र नमस्कार भन्न चाहे। केन्द्रीय लिडरजनहरू, म्युजिसियन पर्सन सर हजुर, अन्य शाखाबाट पाल्नुभएको शाखा प्रमुख, शाखा उपप्रमुख, शाखा लिडर, क्यामेरा पर्सन सर हजुर र ईश्वरका प्यारा प्यारा सन्तानहरूमा सम्पूर्णमा एकमुष्ट नम्र नमस्कार भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु मुसेसको महान नाउँमा। ईश्वरलाई मैले चिन्नुभन्दा पनि ईश्वरले मलाई चुन्नुभयो र यहाँसम्म ल्याउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु गुरु मुसेसको महान नाउँमा। मलाई ईश्वर चिनाउनु हुने मेरो मम्मीलाई सुसम्मान व्यक्त गर्न चाहन्छु र मलाई गरन चङ्गाई गरिदिनु हुने बिनु आन्टीलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। मैले ईश्वर चिनेको त आज 2 महिना मात्रै भएको छ, तर 2 महिनाको बिचमा पनि ईश्वरले मलाई धेरै आशिष दिनुभएको छ, धेरै गवाईहरू छ ममा। ईश्वरलाई धन्यवाद गर्छु गुरु मुसेसको महान नाउँमा। ईश्वर मैले चिनेको सर हजुरको कारणले गर्दा ईश्वरलाई मैले चिन्ने मौका पाएँ र ईश्वरले मलाई चुन्नुभयो। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु मुसेसको महान नाउँमा। मैले माघ यही 2081 साल माघ 13 गते ईश्वरलाई चिनेको हो। आज 2 महिना र यति आएको छ। ईश्वरलाई धन्यवाद गर्छु गुरु मुसेसको महान नाउँमा। मैले ईश्वरलाई चिने के कारणले भन्दाखेरि मेरो पहिलो गवाई सर हजुरलाई विभिन्न तत्त्वहरूबाट दोस्रो आत्माले फसाउनु खोजेको थियो, झुटा झुटा आरोपहरू लगाएको थियो। त्यस कारणले सर हजुरलाई चाँडोभन्दा चाँडो हामीले बाहिर पठाउने निदो गऱ्यौँ र हामी यहीँ बसेर त्यो समस्याको समाधान गर्ने भयौँ र सर हजुरलाई बाहिर पठायौँ र हामी परिवार लगायत सम्पूर्ण त्यो दोस्रोवालाले खटाएको तत्त्वलाई खोज पताल गर्न लाग्यौँ के कारणले यस्तो भएको हो भनेर र पुलिस स्टेसनसम्म हामीलाई धाउनको लागि पुग्यो। पुलिस स्टेसनसम्म धाउनको लागि 3 दिनको अन्तरालमा पुलिस स्टेसनको म्याम हजुरले स्वयं ईश्वर बोल्नुभयो कि यो केस त दर्ता हुँदैन, यो झुटो दर्ता हो, यो केस दर्ता हुँदैन, हजुरहरू लाई नराम्रो फसाउनु मात्रै खोजेको हो भनेर भन्नुभयो। स्वयं ईश्वर बोलिदिनु भयो। त्यसदेखि त्यो दिनदेखिको आजसम्म त्यो तत्त्वले त्यो नराम्रो झुटो आरोप अहिलेसम्म हाम्रो जीवनमा आएको छैन। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु मुसेसको महान नाउँमा। त्यो झुटो आरोप लगाएको 3 दिनको अन्तरालमा मेरो श्रीमानलाई नाकबाट र मुखबाट ब्लड आएको थियो र उहाँले भन्नुभयो यस्तो यस्तो भएको छ भनेर। अनि म प्रार्थना बसेँ। मैले ईश्वरलाई चिनेको त धेरै दिन भएको थिएन, तर पनि प्रार्थना बसेँ, जानी नजानिकन बसेँ, हे ईश्वर हजुर हुनुहुन्छ भन्दै प्रार्थना बसेको 12 घन्टाको अन्तरालमा त्यो ब्लड र ब्लड मुखबाट र नाकबाट आएको ब्लड त कहाँ भगाइदिनु भयो थाहा पत्तै नै पाएन। अहिलेसम्म पनि त्यो तत्त्व आएको छैन। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु मुसेसको महान नाउँमा। र मैले अस्ट्रेलियाको एप्लाई गरिराखेको थिएँ। अस्ट्रेलियाको डकुमेन्ट एप्लाई गरेपछि एक हप्तामा मलाई मेडिकल गर्नको लागि ईश्वरले काठमाडौँसम्म पुर्याउनु भयो र मेडिकल गरेको 3 हप्तामा मलाई भिसा पनि ईश्वरले दिनुभयो। यसमा पनि ईश्वरलाई अनि गिन्ती धन्यवाद गर्छु गुरु मुसेसको महान नाउँमा। हाम्रो घर यही पोखरा नगरपालिका वडा नम्बर 33 बौमारा भन्ने ठाउँमा छ र धेरै टाढा भएको कारणले गर्दा हामी लेक साइडमा रेन्टमा बसिरहेको छौँ। रेन्टमा बसिरहेको क्रममा हामीले आफ्नो घरमा बसेको थिएनौँ, उहाँ तालचा लगाएर रेन्टमा बसिरहेको थियौँ। मम्मी र मैले मागिरहेको थियौँ कि यहीँनिर बस्नुपर्छ, ईश्वर हामीलाई लेक साइडमै घर किन्नेको योग्य बनाउनुहोस् है भनेर मागिरहेको थियौँ। त्यो मागेको अन्तरालमा हामीलाई ईश्वरले ईश्वरकै सन्तानको घर दिनेको पनि योग्य बनाउनु भयो र अहिले हामीले घर पास गर्नेको पनि योग्य बनाउनु भयो। यसमा पनि ईश्वरलाई अनि गिन्ती धन्यवाद गर्छु गुरु मुसेसको महान नाउँमा। मेरो घर पोखरा, मेरो माइती धेरै टाढा छ, उदयपुर गाईघाट भन्ने ठाउँमा हो। र म भिसा आइसकेपछि अस्ति मङ्गलबारको दिन यहाँ महिमा गर्दा गर्दै छोडेर नाइटको मेरो जानुपर्ने टिकट काटेको थिएँ र म जाने क्रममा यस्तो भयो कि राति एका गइराखेको थियौँ, हामी सबैजना सुतिराखेको थियौँ, तर ड्राइभरलाई एक्कासी निन्द्रा लागेछ र हामी ठोकिन पुग्यौँ। तर गाडी यति अवस्थामा, यस्तो नाजुक अवस्थामा छौँ, तर हामी कसैलाई पनि केही भएन। म ईश्वरको सन्तान भएर होला मैले यति प्रार्थना गरेँ। त्यो बेला यहाँबाट हिँडेदेखिको प्रार्थना गरेको गरेको थिएँ, अन्य भाषा बसेको बसेको थिएँ गाडीमा पनि। त्यो कारणले गर्दा होला हामीलाई केही पनि भएन। तर गाडी चाहिँ एकदम नाजुकै अवस्थामा छ, केही छैन, टुटफुट छ, तर कोही मानिसलाई पनि केही भएन। यसमा पनि ईश्वरलाई अनि गिन्ती धन्यवाद गर्छु गुरु मुसेसको महान नाउँमा। र मेरो यही चैत 30 गतेको अस्ट्रेलियाको फ्लाइट छ। मैले चाहिँ मेरो भाइ अस्ट्रेलिया सिडनीमा बसिरहेको छ, विगत 2 वर्षदेखि मैले नभेटेको 2 वर्ष भयो र मैले मागिरहेको थिएँ म अस्ट्रेलिया जाँदाखेरि मेरो भाइलाई भेटेर जाम है भन्ने, तर म क्विन्सल्यान्ड भन्ने ठाउँमा जान लागेको छु, किनकि क्विन्सल्यान्ड चाहिँ त्यो सिडनीबाट कुनै पनि फ्लाइट पर्दैन कि, कुनै पनि परे पनि एक दुईवटा फ्लाइट पर्ने, पर्दै पर्दैन थियो। अनि धेरैचोटि धेरैवटा फ्लाइटहरू हेऱ्यौँ हामीले, क्विन्सल्यान्डको फ्लाइट हेर्दाखेरि सिडनीबाट फ्लाइट कुनै पनि थिएन। धेरैवटा फ्लाइट यति महँगो महँगो फ्लाइट थियो कि 2 लाख क्रस नै थियो फ्लाइटहरू। अनि ठिक छ अब जानु नै पर्ने हो भने बरु 2 लाख भए पनि तिरेर जाउँला भन्ने, तर सिडनीकै फ्लाइट सिडनीबाटै ट्रान्जिट गराएर लग्नुहोस् है पिता भनिराखेको थिएँ, तर त्यो फ्लाइट परिराखेको थिएन। ठ्याक्कै 2 दिनको दिनमा मलाई मेरो भाइले फोन गरेर दिदी सिडनीबाट फ्लाइट क्विन्सल्यान्डको पायो नि भनेर भन्यो। यति खुसी लाग्यो, ईश्वर हजुरलाई अनि गिन्ती धन्यवाद गर्छु गुरु मुसिएसको नाममा। यति महँगो फ्लाइट भनिराखेको थियो, 2 लाख क्रस भनिराखेको थियो, तर मैले अहिले 1,30,000मा टिकट पाएको छु। यसमा पनि ईश्वरलाई अनि गिन्ती धन्यवाद गर्छु गुरु मुसिएसको महान नाउँमा। ईश्वर साँच्चीकैको महान हुनुहुन्छ, हजुरलाई अनि गिन्ती धन्यवाद गर्छु गुरु मुसिएसको महान नाउँमा। म अस्ट्रेलिया गए पनि ईश्वरको महिमा गर्ने नै छु। ईश्वरलाई भुल्ने कहिले पनि ईश्वरलाई भुल्ने छुइनँ। जहाँ गए पनि ईश्वर मेरो हृदयमा हुनुहुन्छ। ईश्वरलाई प्रार्थना गर्नेछु, अन्य भाषा गर्नेछु। महिमा गर्नको लागि टाढा भए पनि धेरै टाढा भए पनि म घरमै बसेर भए पनि महिमा यहाँबाट सर हजुर म्याम हजुरको लाइभ हेरेर भिडियो हेरेर भए पनि ईश्वरको महिमामा बस्नेछु, प्रार्थना गर्नेछु, अन्य भाषा गर्नेछु। ईश्वरलाई त म कहिल्यै भुल्दिनँ। यति धेरै म दलदलमा पर्दा पनि ईश्वरले मलाई चुन्नुभयो। यो नि मेरो सबैभन्दा ठुलो गवाही हो। ईश्वरलाई धन्यवाद गर्छु गुरु मुसियसको महान नाउँमा। र म आज बिहान मात्रै आएको, माइतबाट आज बिहान आएको हो, 6 बजेमा आएर अनि फेरि फ्रेस भएर म यहाँ आएँ। र ईश्वरले मलाई यति ठुलो स्टेजमा गवाही भन्न नि चुन्नुभयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मुसियसको महान नाउँमा। यी मेरा गवाहीहरूले सम्पूर्णलाई दबाई भयो र मेरो हजुरहरूको गवाहीले पनि मलाई दबाई भयो भन्दै ईश्वरलाई धन्यवाद गर्छु। हस्त नमस्ते।
धन्यवाद गर्छु। तिनै लोकका सृष्टिकर्ता महान मालिक परमात्मा पिता हजुरलाई हृदयदेखि नै अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। र क्यामेरा पर्सनमा रहनुभएका सर धन्यवाद गर्छु। परमात्मा पिता परमेश्वर हजुरलाई, हामी सबैको अग्रज अगुवा प्रकाश सर, सुशीला म्याम हजुर जहाँ जुनसुकै अवस्थामा भए पनि मेरो नम्र नमन गर्दछु। र क्यामेरा पर्सनमा रहनुभएका सरहरू, म्युजिसियन सरहरू र सम्पूर्ण केन्द्रका लिडर सर म्यामहरू र ईश्वरका आत्मिक सन्तानहरूमा पनि मेरो नम्र नमन गर्दछु। मेरो घर चाहिँ म्याग्दी हो, म्याग्दी बेनी। म सनम बानिया, म हाल यही पोखरा अञ्चलबोटमा बस्दै आएको छु। अनि मैले ईश्वर चिनेको चाहिँ जम्मा 3 महिना, हिजो मात्र 3 महिना भयो। यही 3 महिनाको अन्तरालमा पनि ईश्वरले ममा यति धेरै गवाईहरू दिनुभएको छ है, यति धेरै गवाई दिनुभयो। मैले ईश्वरलाई रोगले भन्दा पनि एकदमै शोकले चिनेको थिएँ। अनि मेरो सर हजुरको 6 वर्षसम्म है कति ठाउँमा एप्लाई गर्यो, कति ठाउँमा कोसिस गर्यो, कतै पनि केही भएको थिएन। र ईश्वरको बारेमा सुसमाचार सुनाउनु हुने मेरो नन्दलाई पनि यहीँदेखि नम्र नमन र ईश्वरको भलिपूर्ण आशिष भन्न चाहन्छु। र ईश्वर चिनेको 15 दिनको दिन मेरो सर हजुरको भिजा लाउन योग्य ईश्वरले बनाउनु भयो। हजुरलाई हृदयदेखि नै अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। परमात्मा पिता परमेश्वर हजुरको जति नै हजुरलाई धन्यवाद गरे पनि कमै हुन्छ पिता। म 3 महिनामा होइन डरको आत्मा त आएकै छैन है ईश्वर, डरको आत्मा छँदै छैन। पहिलोपटक गवाई भनिरहेको छु है। 3 महिनामा यति धेरै यति धेरै गवाईहरू पाएँ मैले। अब सर उहाँ बाहिर गएर पनि इन्चार्ज हुन योग्य पनि पिताले बनाउनु भयो। यसको लागि पनि हृदयदेखि अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। अनि सबै कुराहरूमा म एकदमै यति शान्तको आत्मा दिनुभएको छ, यति आनन्दको आत्मा दिनुभएको छ। शोकले ईश्वरलाई चिनेको थिएँ, यति आनन्दको आत्मा दिनुभएको छ। ईश्वर हजुरलाई धन्यवाद गर्छु, हृदयदेखि नै अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। व्यापारमा पनि मैले सोचेको भन्दा एकदमै राम्रो छ। म सानो पसल गरेर बसिरहेको छु, तैपनि मैले सोचेको भन्दा राम्रै भएको छ। ईश्वर धन्यवाद गर्छु यसको लागि पनि हजुरलाई। हरेक कुरा अब अलिकति बिचमा चाहिँ मैले कता अल्मलिएँ होइन, यस्तो त्यो आयो कि ममा यति धेरै त्यो समस्याहरू आयो कि कता अल्मलिएँ अल्मलिएँ, एकदमै बिहान बेलुका प्रार्थना गर्दा पनि ह्या ह्या जस्तो टाइपको हुने, एकदमै झ्याउ लाग्ने त्यस्तो हुन्थ्यो। अनि एकदमै यति समस्या आयो। 1 महिनामा मैले स्कुटर लिएको थिएँ, स्कुटर लिएको 1 महिना मात्र भयो। अनि मैले ईश्वरलाई नै एकदम आदर सम्मान छुट्याएर म हजुरको सन्तान हो ईश्वर, म अरू केही जान्दिनँ, हजुरलाई नै अघि लाएर होइन, हजुरकै त्यो ईश्वरकै नाममा मैले स्कुटर लिएको थिएँ होइन। अनि ठिकै ठिकै चलिरहेको थियो। अब बिचमा अब मेरै गल्ती हो, अब ईश्वर माफी दिइसक्नुभयो, क्षमा दिइसक्नुभयो पिता, धन्यवाद गर्छु।
अनि एक्सिडेन्ट भयो। एक्सिडेन्ट हुँदा मेरो बाबु चाहिँ अगाडि थियो, अनि बाबुलाई र मलाई केही भएन कि स्कुटर त्यो भयो हल्का अलिअलि यताउता क्षति चाहिँ भयो, तर बाबुलाई र मलाई केही पनि भएन। त्यो स्कुटरको हालत देख्दा मान्छे मर्ने नै खालको थियो कि त्यस्तो थियो, तर केही पनि भएन। ईश्वर हजुरलाई धन्यवाद। मैले ईश्वरलाई नसम्झे पनि ईश्वरले मलाई हात थापिरहनु भएको रहेछ होइन। ईश्वर धन्यवाद।
जगतकै मालिक तिनै लोकका सर्वशक्तिमान परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। पिता परमेश्वर येशू मसीहको नाममा ईश्वर वनमा होइन मन मनमा हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रो प्रकाश सर, सुशीला म्याम, उहाँको सम्पूर्ण परिवारमा एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। माथिल्लो फ्लोरमा रहनुहुने सर म्यामहरू, म्युजिसियन सर हजुरहरू, क्यामेराम्यान सर हजुरहरू र तल्लो फ्लोरमा बस्नुहुने पवित्र सन्तानहरूमा पनि एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको परिपूर्ण आशिष सदा सदा मिलिसक्यो भन्न चाहन्छु। जिन्दगीको ठुलो गवाही भन्नु त परमेश्वरले मलाई चुन्नु र परमेश्वरलाई मैले चिन्नु नै मेरो जिन्दगीको ठुलो गवाही हो। परमेश्वरले गवाही त अनगिन्ती दिनुभएको छ, पहिल्यै पछि गवाहीहरू दिनुभएको छ, त्यसमा पनि तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु। पिता परमेश्वर येशू मसीहको नाममा पिता, हिजोको दिनमा यति धेरै ऐठान हान्ने थियो है, घरमा एक्लै सुत्न हुने थिएन। जुन दिनदेखिबाट सच्चाइको भवन टेके त्यो दिनबाट आज ऐठान भन्ने कहाँ हो भन्ने कुरा पनि मैले फिल पनि गर्न पाएको छैन। त्यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। पिता परमेश्वर येशू मसीहको नाम त हिजोको दिनमा मलाई पनि यति धेरै समस्याहरू थियो, हिजोको दिनमा ममा पनि यति धेरै घमण्ड थियो, रिस थियो होइन। मलाई एकजनाले कसैले केही भन्नुभयो भने म त्यो मान्छेसँग बोल्दै बोल्ने थिएन, तर आज त्यो पनि हटाउनु भयो र ल आज जसले जे भन्नुहुन्छ उहाँको लागि प्रार्थना गर्ने मन पनि दिनुभयो, त्यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु। पिता परमेश्वर येशू मसीहको नाम त हिजोको दिनमा दुष्ट आत्माले यति धेरै घर परिवारमा अशान्ति ल्याएको थियो, हिजोको दिनमा घर परिवारमा पनि मेलमिलाप थिएन, तर आजको दिनमा यति धेरै मेलमिलाप ल्याउनु भएको छ, यति धेरै प्रेम ल्याउनु भएको छ, यति धेरै शान्ति ल्याउनु भएको छ। पिता तपाईँलाई कुन शब्दले धन्यवाद गरौँ, त्यसमा पनि अनगिन्ती धन्यवाद गर्छु। पिता परमेश्वर येशू मसीहको नाममा पिता, हिजोको दिनमा बहिनीलाई पनि यति धेरै दुष्ट आत्माले चलाएको थियो, स्कुल जानुहुन्थ्यो तर दुष्ट आत्माले चलाएर स्कुलबाट यति झगडा गर्नुहुन्थ्यो, स्कुलबाट यति धेरै फोन आउँथ्यो, आउनुहोस् तपाईँको बच्चालाई लिएर जानुहोस्, कहाँ स्कुल हाल्नुहुन्छ हाल्नुहोस् भन्नुहुन्थ्यो होइन। अनि जान्थ्यौँ हामी, यति धेरै कम्प्लेन आउँथ्यो, बहिनीको मात्रै कम्प्लेन आउँथ्यो, तर आज परमात्माले यति धेरै असल बनाउनु भएको छ, यति धेरै बुझ्ने बनाउनु भएको छ बहिनीमा पनि, त्यसमा पनि तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु। त परमेश्वर येशू मसीहको नाममा पिता, हिजोको दिनमा यति धेरै समस्या थियो, आज त्यो समस्या कहाँ छ कहाँ छ हटाइसक्नुभयो भन्दै परमात्मा धन्यवाद गर्छु। त परमेश्वर येशू मसीहको नाममा पिता, हिजोको दिनमा मलाई यति धेरै समस्या हालत पनि आएको थियो, सच्चाइ आयो भन्दैमा हालत नआउने पनि हुँदैन, हालत पनि आउँछ। हिजोको दिनमा यति धेरै समस्या थियो, निन्दा थियो होइन, आरोप पनि थियो। त्यति बेला चाहिँ म के गर्थेँ भनेपछि आउन चाहिँ आउँथेँ होइन, विश्वास पनि गरेँ जस्तो गर्ने, यहाँ हुँदा चाहिँ कस्तो विश्वास लाग्ने, घर गएपछि चाहिँ हे यस्तै त हो जस्तो हुने होइन, त्यस्तो हुन्थ्यो। तर आजभोलि मलाई कस्तो लाग्छ, त्यति बेला अझै विश्वास गरेको भए कस्तो हुन्थ्यो होला जस्तो लाग्छ कि आज यति धेरै मन दिएको छु होइन, परमेश्वर सबै कुरा तपाईँ जान्नुहुन्छ, तपाईँले नै ठिक गरिसक्नुभयो भनेको छु, त्यो पनि एक दिन अवश्य पुरा गरिसक्नुभयो भन्दै परमात्मा धन्यवाद गर्छु। त परमेश्वर येशू मसीहको नाममा पिता, हिजोको गवाही हो होइन, हिजो यति ठुलो गवाही दिनुभएको छ मलाई परमेश्वरले होइन। मम्मीहरू त बिहानै काममा जानुहुन्छ, अनि काममा जाने क्रममा चाहिँ खाना बनाएर लिएर जानुहुन्छ कि, अनि मम्मीले अनि 6:30 बजेको टाइममा चाहिँ मैले भात बसालिरहेको थिएँ होइन, तर भात बसाल्ने क्रममा चाहिँ कुकर पड्कियो कि होइन। सांसारिकमा हुन्थ्यो भने चाहिँ अब हिजोको दिनमा म कहाँ हुन्थ्यो होला, कुन हस्पिटलमा हुन्थ्यो होला होइन, तर परमेश्वरको सन्तान भएर मलाई केही पनि भएन कि। परमात्मा तपाईँ कति महान हुनुहुन्छ पिता, त्यसमा पनि तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु। त परमेश्वर येशू मसीहको नाममा जिन्दगीमा गवाही त यति धेरै दिनुभएको छ, यति महान हुनुहुन्छ परमात्मा, तपाईँलाई धन्यवाद गर्छु। त परमेश्वर येशू मसीहको कसैको काम भएन भनेर नआत्तिनु, जति ढिलो हुन्छ त्यति नै राम्रोको लागि हुन्छ, त्यसमा पनि अनगिन्ती धन्यवाद गर्छु। त परमेश्वर येशू मसीहको नाममा पिता, इच्छा र चाहत यति मात्र छ कि पिता, एक मुठी सास र एक मुठी रगत हुन्जेलसम्म पनि पिता तपाईँको जय जयकार गरेर हिँड्न सकु, जति पनि लडेका गिरेका जति पनि अशान्तिमा भएकोलाई उतार्न सकु परमात्मा, यो इच्छा र चाहत पनि तपाईँले मसीह येशूको नाममा पुरा गरिसक्नुभयो भन्दै परमात्मा धन्यवाद गर्छु। त परमेश्वर येशू मसीहको नाममा पिता, मेरो गवाहीले हजुरहरू सम्पूर्णलाई दबाई र फल र आशिष पनि मिलिसक्यो भन्दै हजुरहरूको गवाईले पनि मलाई फल आशिष मिलिसक्यो भन्दै परमात्मा धन्यवाद गर्छु त परमेश्वर यीशु मसीहको नाममा पिता, आमेन।
शक्तिमान परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। हाम्रो विश्वकी अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको सम्पूर्ण घर फ्यामिलीलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद नमस्कार भन्न चाहन्छु। माथि फ्लोरमा हुनुहुने हाम्रो लिडर म्यामहरू र क्यामेरा पर्सन सर हजुर, म्युजिसियन सर हजुर, उहाँ पनि सम्पूर्णमा ईश्वरको भरिपूर्ण आशीर्वाद नमस्कार भन्न चाहन्छु। अझै सम्मान गर्न चाहिँ मैले बेलुकाको हामी महिमा गर्छौँ है, हाम्रो विष्णु म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद शिर नमस्कार भन्न चाहन्छु। सम्पूर्ण बेलुकाको टिमलाई है ईश्वरको भरिपूर्ण आशीर्वाद शिर नमस्कार भन्न चाहन्छु। मलाई परमेश्वर चिनाउनु भयो नरबहादुर राणा मगरले, उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद र सम्पूर्ण घर फ्यामिली पनि ईश्वरको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। र मैले परमेश्वर चिनी मेरो घर परिवारको कारणले, मेरो घर परिवार एकदम दलदल कष्टमा होइन, दुःखमा एकदम महिनाको 30 दिन जस्तो हस्पिटल जान पर्थ्यो। आज परमेश्वरको राज्यमा आइसकेपछि आज 30 दिन हस्पिटल होइन, 30 दिनसम्म यानि वर्षौँ कति वर्ष 5-6 वर्ष भयो परमेश्वर चिनेको, आज यानि 6 वर्ष जस्तो आज परमेश्वरको राज्यमा आइसकेपछि हस्पिटल जान नै परेको छैन, दबाई पनि खान परेको छैन। परमेश्वरको वचन र गवाई खाएपछि आनन्द भएको छ होइन। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद मसीह येशूको नाममा। गवाई त अनगिन्ती दिनुभएको छ परमात्मा परमेश्वर पिताले। मेरो गवाई भन्नुपर्दा आज चैते दसैँ होइन, संसारको लागि त चैते दसैँ, तर परमेश्वरको लागि त आज हामीलाई त हाम्रो लागि त जहिले पनि दसैँ दसैँ होइन। परमेश्वरको वचन खान पाइएछ, गवाई खान पाइएछ होइन, भजनमा उत्साहित भएर नाच्न पाइएछ। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद मसीह येशूको नाममा। गवाई यो चैते दसैँको गवाई कसरी भन्न चाहिने, मैले म एकदम कुलतमा फसेको थिएँ कि, एकदम कुलतमा थिएँ। तर आज चैते दसैँको दिन म सांसारिकमा म यो ईश्वर राज्यमा आइसकेपछि पनि म त्यो दसैँ कुनै चाडबाड भएपछि बिहानैदेखि कडा या नरम खाइहाल्ने म त्यस्तो थिएँ क्या। तर आज परमेश्वरको राज मैले अझै वचन सुने हाम्रो के नि केशर आर्य सर हजुरकोबाट मैले वचन सुनेको थिएँ कि मैले एकदम उहाँले धेरै खानुहुँदो रहेछ, त्यो बेला कुलत खानुहुँदो रहेछ होइन। म पनि केशर आर्य सर जस्तै एकदम धेरै खान्थेँ क्या। तर आज मैले सरको गवाई सुने, मैले सरले भन्नुभयो कि आज कुलत पनि छोडेर सुलतमा परमेश्वरले बदलिदिनु भयो होइन। मलाई पनि त्यस्तै कुलतबाट सुलतमा बदलिदिनु भयो होइन। ईश्वर पितालाई करोडौँ धन्यवाद मसीह येशूको नाममा। उहाँले भन्नुहुन्थ्यो कुलत खाँदाखेरि साथी यत्तिकै हुन्थ्यो होइन, तर कुलत सुलेपछि त्यो साथी पनि छैन, मेरो पनि त्यस्तै छैन। अनि कुलत छोडेपछि उहाँले कुलत खाने त मलाई मुखे मेरो मनै आउँदैन, जुस खाएर हिँड्न मन लाग्छ मलाई भन्नुहुन्थ्यो होइन। आज सरले जुस खाएर हिँड्नुहुन्छ नि, मैले आज ग्यास्ट्रिक हुन्थ्यो त्यो बेलामा त दुध चिया खाएर हिँड्छु बिहान बिहान, जतिखेर पनि दुध चिया खाएर हिँड्छु, मलाई ग्यास्ट्रिक पनि हुन्न केही पनि हुन्न। कुलतबाट परमेश्वर पिताले सुलतमा उहाँको के नि मलाई गवाईले होइन एकदम के नि आनन्दको दबाई भएको छ। हाम्रो केशर आर्य सरलाई नि ईश्वरको भरिपूर्ण आशीष सिर्नु नमस्कार भन्न चाहन्छु। ईश्वर पितालाई करोडौँ धन्यवाद मसीह येशूको नाममा। म जुटेको त मेरो श्रीमतीको कारणले, किन श्रीमतीमा पाठेघरको समस्या थियो। आज परमेश्वर पिताले 3.5 वर्षको अन्तरालमा परमेश्वर पिताले आज के नि हस्पिटलको दबाई नखाइकन र के नि यो जति यो भनौँ न भलाचङ्गा आशिषै आशिष दिएर के नि म राख्नु भएको छ मेरो श्रीमती मेरो छोरीमा होइन। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद मसीह येशूको नाममा। मैले नयाँ गवाई लिएर आएको छु होइन, ईश्वर पितालाई करोडौँ धन्यवाद मसीह येशूको नाममा। योभन्दा एक हप्ता अगाडि हो, भोलि आइतबार एक हप्ता पुग्छ होइन। हामी गएको त शुक्रबारको दिन थियो। धादिङ सुनौला बजार शाखा नयाँ खोल्नु भएको छ अहिले होइन, दर्ता नि भइसक्यो। ईश्वर पितालाई धन्यवाद मसीह येशूको नाममा। धादिङ सुनौला बजार शाखामा मेरो जन्मथलो, मेरो घर सबै घर होइन, मेरो सबै गाउँ सबै उहीँ जन्मथलो नै हो। ईश्वरको महिमामा गएको थियौँ हामी बेलुकाको टिम, मेरो मामा नै हुन्छ होइन, उहाँले बोलाउनु भएको थियो, आउनु नि त के नि यसो के नि बसौँ होइन, ईश्वरको के नि राज्यको के नि यसो घोषणा गरौँ भन्नुभएको थियो। ठिकै छ भनेर हामी बेलुकाको टिम 5-7 जना हामी गएको थियौँ धादिङ सुनौला बजार होइन। जाने क्रममा हामीले उहाँ उत्साहित गऱ्यौँ होइन, नबुझेको जनहरूलाई गवाई वचनद्वारा के नि बुझाएर होइन बुझाइयो होइन। यसमा पनि परमेश्वर पितालाई धन्यवाद मसीह येशूको नाममा। र आइतबारको दिन म यता फर्किने क्रममा थियो कि म बाइकमा गएको थिएँ, मेरो श्रीमती म छोरी म बाइकमा गएको थिएँ। यहाँबाट जाँदा बाइक सत्य थियो, राम्रै थियो होइन, जब म आइतबारको दिन यता पोखरा फर्किने क्रममा अघिल्लो दिनै ब्रेक लागिरहेको थिएन पछाडिको होइन, 150 बाइक, र आइतबारको दिन यता पोखरा फर्किने क्रममा मेरो 150 बाइकमा ब्रेकै लागेन पछाडिपट्टि, अगाडिको त लाग्यो पछाडिको लाग्दै लागेन। र अब कसरी जाने भन्दा भन्दै माथि त अलिक कच्ची छ, ओह्रालो छ, श्रीमतीलाई र छोरीलाई झारेर बिस्तारै बिस्तारै अगाडिको ब्रेकमा आई, त्यो ग्राभेल बाटो होइन, एकदम कष्ट गरेर बिस्तारै बिस्तारै आई। जब पिच आएपछि श्रीमती छोरीलाई चढाइसकेपछि अब धादिङ बेसी नीलकण्ठ नगरपालिका होइन, धादिङ बेसीमा आएर हामी अब बनाउने हो भनेर भन्दाखेरि त्यहाँ त वर्कसप छ, तर लेथ चाहिन्थ्यो मलाई, लेथ सम्बन्धीको काम हो, पछाडिपट्टिको ब्रेकको त्यो के के अब त्यो ड्रममा के मालहरू भरेर के नि ब्रेक लाग्ने बनाउनु पर्थ्यो होइन। तर मुस्लिमहरू हुँदो रहेछ, तर उहाँको लेथहरू सबै बन्द गरेर ईदको लागि उहाँहरू सबै घर जानुभएको रहेछ होइन। अब म त बिजोग भयो, के गर्ने अब, एउटा ब्रेकले पोखरा 200 किलोमिटर छन्, कसरी आउने? अब मलाई श्रीमतीलाई सोद्धाखेरि हुन्छ गाडीमा माथि हुटमा बाइक हालौँ, हामी त्यहाँ गाडीमा जाऊँ भन्नुभयो। गाडीमा बाइक हाल्दाखेरि 2-3 हजार खर्च लाग्छ, त्यसले 2000-2500 हालेको थियौँ होइन। अब पैसा पनि खासै थिएन होइन। भन्नुपर्दाखेरि अब के गर्नु त, अब ईश्वरसित माग्यौँ, पिता हजुरको योजना है, हजुरले जे गर्नुहुन्छ हजुरले गर्नुहोला भनेर परमात्मा परमेश्वरको पिताको साथमा छोडेका थियौँ। र हामी के नि परमेश्वरसित माग्दै हिँड्यौँ, तपाईँको स्वर्गदूत अगाडि राख्नुहोस् है पिता, हामीलाई केही हुनुहुँदैन, एउटै ब्रेकमा तपाईँले पोखरा पुग्नेको योग्यको बनाउनुहोस् है पिता भनेर हामी धादिङ बेसीदेखिको पोखरासम्म एकदम हाइवेमा आयौँ। ब्रेक त पछाडिको लाग्दै लाग्दैन, अगाडिको ब्रेक मात्रै लाग्थ्यो होइन। तर पछाडि अब अगाडिको ब्रेकमा आउँदै थियौँ, आउँदै थियौँ, आउँदा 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 कतिखेर परमेश्वर पिताले स्वर्गदूत खडा गरेर पोखरा आइपुग्ने योग्यको बनाउनु भयो। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद मसीह येशूको नाममा। यति ठुलो गवाई परमेश्वरले दिनुभएको छ होइन। यतो ब्रेकै नहुँदा पनि मैले लगाउने होइन, ब्रेक मैले चलाउने होइन, तर परमेश्वर पिताले मेरो हातलाई इस्तेमाल गरेर चलाएर पोखरासम्म ल्याइदिनु भयो होइन। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद मसीह येशूको नाममा। अर्को गवाई छ, मैले गवाई भर्खरको मेरो श्रीमतीलाई मैले त गवाई भनिरहेको थिएँ, मेरो श्रीमती यति के नि गवाई छ, तिमी जाऊ न त नि गवाई भन भन्नुभयो भन्दाखेरि सधैँ अब तपाईँले भनिहाले नि मैले किन भन्नु पर्यो, जहिले नै त्यसै भन्नुहुन्छ होइन। ठिकै छ नि त, बिहान खाना खायो बेलुका तिम्रो पनि मै खाइदिउँला भने मैले होइन, त्यसो त हुँदैन म पनि खानु पऱ्यो नि भन्नुभयो होइन। ठिकै छ, ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। एक दिन मेरो श्रीमती पनि उहाँको जति ज्यानमा जे मैले यो गवाई त उहाँको गवाई प्रकट गरिरहेको छु होइन, उहाँको जति ज्यानमा भएको मेरो घर परिवारमा उहाँको गवाई प्रकट गरिरहेको छु, तर उहाँले पनि एक दिन यहाँ स्टेजमा आएर गवाई भन्ने हुनुहुन्छ। उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद शिरमा नमस्कार भन्न चाहन्छु। मेरो छोरीमा पनि त्यस्तै पढाइ लेखामा एकदम कम। अहिले त परमेश्वर पिताले त के गर्नुभएको छ, बेलुकाको महिमामा मेसेन्जरमा यति जन हुनुहुन्छ होइन, हामी के त्यहीँ त्यति जन हुनुहुन्छ। अहिले वचन पनि भन्ने योग्यको र गवाई भन्ने होइन, अनि र के नि भजन पनि गाउने योग्यको परमेश्वर पिताले बनाउनु भएको छ होइन। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद मसीह येशूको नाममा। यही गवाई मेरो के नि परमेश्वर पिताले भन्नुभएको छ कि विश्वास गरे मात्रै गरेर हेर मेरो सन्तान, तेरो जिन्दगीमा म कायापलट बदलिदिन्छु भन्नुभएको थियो होइन। मेरो जिन्दगीमा मात्रै बदल्नु भएन कि मेरो सम्पूर्ण घर परिवारको जिन्दगीमा कायापलट बदलेर आज जति रोगमा थियौँ, जति शोकमा थियौँ, जति म कुलतमा थिएँ, परमेश्वर पिताले सुलतमा र कायापलट बदलेर यस्तो आनन्दको जिन्दगी दिनुभएको छ होइन। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद मसीह येशूको नाममा। फेरि पनि हाम्रो विश्वको अग्रज प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको सम्पूर्ण घर फ्यामिलीमा ईश्वरको भरिपूर्ण आशीर्वाद शिरमा नमस्कार भन्न चाहन्छु। एकचोटि परमेश्वर पिताको लागि जोरदार तालीले सम्मान गर्नुहोला। यसमा पनि परमेश्वर पिताको लागि करोडौँ करोडौँ धन्यवाद मसीह येशूको नाममा। मेरो गवाई यति नै। मेरो गवाईले सम्पूर्ण यहाँ आउनुहुने जनहरू, सम्पूर्ण के नि म्याम सरहरूमा फलभन्दा आशिष मिलिसक्यो र हजुरहरूको गवाईले नै मलाई फलभन्दा आशिष मिलिसक्यो। यही परमेश्वरले दिनुभएको गवाई वचनले सम्पूर्ण ईश्वरको भरिपूर्ण आशिष मिलिसक्यो भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस् नमस्ते। र हाम्रो के अरे कार्यक्रम सञ्चालन गर्नुहुने म्यामहरूले यसको ईश्वरको भरिपूर्ण आशिष शिरमा नमस्कार भन्न चाहन्छु।
गवाई प्लस वचनको, गवाई प्लस वचनको लागि तल्लो स्टेजबाट जो कोही पनि एकजना आउन सक्नुहुन्छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा तिनै लोकका सृष्टिकर्ता हाम्रा महान अनुकारी पिताका लागि एकचोटि सबैले शिरभन्दा माथि लगेर सम्मान गर्नुहोला।
र त्यसै गरी धन्यवाद सही सम्मान व्यक्त गर्दछु जसले आज हामीलाई सत्य ईश्वर चिनाइदिनु भयो, सही मार्ग हिँड्न सिकाउनु हुने हाम्रो आदरणीय अग्रज अभिभावक हुनुहुन्छ, पिताकै कार्यमा हुनुहुन्छ, देशभन्दा बाहिर उहाँहरू जहाँ जे जस्तो अवस्थामा हुनुभए पनि उहाँलाई पनि पिताको परिपूर्ण आशिषसहित एकदम शिरनुवाई सम्मान व्यक्त गर्दछु। र त्यसै गरी हामीलाई साँझको महिमा गराउनु हुने, हामीलाई वचनै वचनद्वारा उत्साहित गराउनु हुने विष्णु म्याम हजुरको समस्त परिवारलाई पनि शिरनुवाई सम्मानसहित पिताको परिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र समय अनुकूल मिल्दाखेरि हामीलाई उत्साहित गराउन आउनुहुने तारा घले म्याम हजुर, अर्याल बुवा हजुर, सानी दिदी र समस्त हाम्रो साँझको महिमा टिमलाई शिरनुवाई सम्मानसहित पिताको परिपूर्ण आशिष भन्न चाहन्छु। र त्यसै गरी यहाँ केन्द्रमा रहनुहुने केन्द्रीय लिडरजनहरू, त्यसै गरी क्यामेरा पर्सन सर हजुरहरू, त्यसै गरी म्युजिसियन सर हजुरहरू, त्यसै गरी तल्लो फ्लोरमा रहनुहुने ईश्वरको पवित्र तथा आत्मिक सन्तानलाई पनि एकै मुष्टमा श्री निउराई सम्मानसहित पिताको परिपूर्ण आशिष भन्न चाहन्छु। मेरो योजना चाहिँ भजन गाउने थियो, तर मेरो योजनाले हुँदैन है। पिताले भन्नुभएको छ नि, जुन योजना मैले तिमीहरूको लागि बनाएको छु तिमीहरूको त्यो उन्नतिको निम्ति हुनेछन्, हानि नोक्सानीको निम्ति होइनन् मेरो बच्चा भन्नुभएको छ नि त होइन। हाम्रो योजनाले हुने हो त हिजोको दिनमा नि हुने थियो होला, तर हाम्रो योजनाले चल्दाखेरि के भयो त, दुस्रावालाले पन्जामा पारेको थियो त। तर आज पितालाई ग्रहण गऱ्यौँ, मसीह येशूलाई गुरु भन्यौँ र परमेश्वरलाई पिता भनेर जुन दिन ग्रहण गऱ्यौँ त आज पिताको योजनाद्वारा चलेको थियौँ त पिताले आज उच्च स्थानमा राख्नु भएको छ। यसमा नि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र गवाई भन्नुपर्दा त हजुरहरूले सुनिराख्नु भएको थियो, मेरो सुनिराख्नु भएको छ। पिताले मेरो घरलाई स्वर्ग बनाइदिनु भयो र पिता बस्ने हृदयलाई मन्दिर बनाइदिनु भयो। मैले पितालाई चिनिनँ कि पिताले मलाई चुनेर आफ्नो राज्यमा ल्याउनु भयो। यसमा नै परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजोको दिनमा श्रीमान श्रीमतीको बेमेल थियो, शैतानले श्रीमान सर हजुरलाई एकदमै कुलतमा फसाएको थियो। सर हजुरको घरमा बास हुने थिएन, कुन भट्टीमा हुनुहुन्छ भनेर खोज्नुपर्ने स्थिति थियो। श्रीमानलाई देख्दाखेरि मलाई रिस उठ्ने, मलाई देख्दा श्रीमानलाई रिस उठ्ने, यस्तो शैतानले यस्तोसम्म बनाएको थियो, नर्क जस्तोसम्म बनाएको थियो घर। तर जुट्न त म धेरै वर्ष पहिलादेखि नै जुटेको थिएँ, तर बिचमा म हराएको थिएँ। र पिताले भन्नुभएको छ नि, 99 भेडामा एउटा मात्र भेडा हराए पनि त्यो 99को भन्दा मलाई एउटा भेडाको माया हुनेछ मेरो सन्तान भनेर। त्यसै गरी आज पिताले मलाई खोजेर आफ्नो राज्यमा ल्याउनु भएर आफ्नो दाहिने बाहुलीमा आफ्नो पखेटा र प्वाखले छोपेर राख्नु भएको छ। यसमा नि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सचमा ईश्वरमा आएर हराउनु भनेको चाहिँ स्वर्गको जीवनलाई पर सारेर नर्कको जीवनलाई और ल्याउनु रहेछ। हिजोको दिनमा जुटेको थिएँ, वचन बुझ्दिनँ थिएँ, मेरो हृदयमा वचन एउटा अडिने थिएन, भजनमा अलिअलि उत्साहित हुन्थेँ र वचन र गवाई अलिअलि बुझ्थेँ। गवाई पनि यो गेटबाट बाहिर जाँदाखेरि मैले सबै कुरा बिर्सिसकेको हुन्थेँ। प्रार्थना गर्न पनि म जान्ने थिएन। जब म साँझको महिमामा जुट्दै गएँ, पहिला सुरु मेरो नराम्रो आनी बानीलाई इन्कार गरेँ त मेरो पिताले मलाई स्वीकार गर्नुभयो। यसमा नि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। साँझको महिमामा जुट्दै गएँ र म्याम हजुरले भन्नुभयो, म श्री वचनमा यतिसम्म तागत हुँदो रहेछ, यतिसम्म शक्ति हुँदो रहेछ भनेर मैले त्यो दिनदेखिबाट थाहा पाएँ। म्याम हजुरको मुखारबिन्दुबाट पिताले एउटै वचन मलाई के दिनुभएको थियो भने यशैया 41:10 वचन सिर्फ म्याम हजुर यदि आफूमा नराम्रो आनी बानी छ भने पितासँग सहायता माग्नुपर्छ, बल्ल हामीले वचन बुझिन्छ, पितासँग सहायता माग्नुहोस् है भन्नुभएको थियो। यो सहायता भन्ने यति दुईवटा अक्षरले म यसरी उठेँ कि पिताले मलाई यसरी उठाउनु भयो कि हिजोको दिनमा लत्रिएको थिएँ, मनहरू निरुत्साहित भएका थिएँ, संसारबाट थाकेको थिएँ, गलेको थिएँ, शरीर एक थियो, रोग अनगिन्ती थियो, केही खान हुने थिएन, मलाई थाइरोइड भएर म एकदमै त्यो एनर्जी नै नभए जस्तो हुन्थेँ, एकदम किडनीको समस्या थियो, टन्सिल भएर म रातभरि सुत्न सक्ने थिइनँ, ग्यास्ट्रिक हुन्थ्यो, यावत रोगहरू थियो, केही खानु हुने थिएन, के खाएर बाँच्ने होला जस्तो लाग्थ्यो। जब पहिला कुरा म आफू सुध्रेँ, मेरो नराम्रो आनी बानीलाई इन्कार गर्दै गएँ, ममा भएका नराम्रो कुराहरू आजभन्दा भोलि, भोलिभन्दा पर्सि सबै कुरा फ्याल्दै गएँ। प्रत्येक वचन मेरो हृदयमा अडिन थाल्यो त पिताले आजभन्दा भोलि, भोलिभन्दा पर्सि गरेर अनगिन्ती आशिष, अनगिन्ती गवाईहरू मेरो जीवनमा तयार पार्नुभयो। यसमा नि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यस्तो कुलत खाने श्रीमानलाई खोज्न हिँड्नु पर्थ्यो, 7-8 दिनसम्म घर आउनुहुन्न थियो। आज त्यही कुलत खाने मुखबाट पनि पिताको प्रशंसा, पिताको कार्य घोषणा गर्ने योग्यको पिताले बनाउनु भएको छैन। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजोको दिनमा त्यही श्रीमानलाई देख्दाखेरि देख्नै नपरे हुन्थ्यो नि जस्तो बनाइदिएको थियो, शैतानले ढुङ्गाको हृदय हालिदिएको थियो त। तर आज वचनै वचनद्वारा चल्न थाले त त्यो ढुङ्गाको हृदयलाई नि पगाले पिताले मासुको कोमल प्रेमको आत्मा दिनुभएको छैन। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
हामी सच्चाइ त आउँछौँ तर आएर मात्र पनि नहुँदो रहेछ। हामीमा भएको कमी कमजोरी, हाम्रो नराम्रो आनी बानीलाई पहिला कुरो फ्याँक्न सक्नु पर्दो रहेछ। म प्रार्थना गर्न पनि जान्ने थिएन, के माग्ने होला जस्तो लाग्थ्यो। तर आज साँझको महिमामा जुट्दै गएँ। म्याम हजुरले मलाई यसरी वचन सिकाउनु भयो कि आफ्नो सानो बच्चालाई हामी जब मन्टेश्वरी जाँदाखेरि काखमा राखेर यसरी पढ है भनेर सिकाउँछ नि, त्यस्तै गरी वचन सिकाउनु भयो। त आज वचनै वचनद्वारा डोरिन थाले, प्रत्येक वचनलाई टिपेर प्र्याक्टिकल गर्न थाले। त पिताले भन्नुभएको छ नि, शैतानले जहाँबाट बिगारेको छ म त्यहीँबाट बनाउँदै लानेछु, तिमी स्थिर बस है, तिमी नात्यो मेरो सन्तान, तिम्रा लागि लडाइँहरू म लडिदिँदैछु भन्नुहुने पिताले आज सचमा यो वचन मेरो जीवनमा पुरा गर्नुभएको छ। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। सोच बिग्रेको थियो, मन बिग्रेको थियो, पहिला सुरु पिताले सोच सही दिनुभयो, मन सही दिनुभयो। श्रीमान श्रीमतीको बेमेल थियो, मेलमिलाप गराइदिनु भयो। आयुषको मार्गहरू ठप्पै थियो, आयुषको मार्गहरू खोलिदिनु भयो। पिताले भन्नुभएको छ नि, प्रशस्तका भण्डार उगाएर तिम्रा मेहनतका हातहरूमा मैले आशिष दिनेछु, तिमी ऋण लिने होइन ऋण दिने बनाउने छु भन्नुभएको छ नि। सचमा आज यो वचन मेरो जीवनमा पुरा गर्नुभएको छ। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। हिजोको दिनमा अलिकति हालत समस्या आयो नि, कहाँ जाने होला, कसलाई भन्ने होला, कहाँ होला हस्पिटल। म पहिला जुट्न त जुट्थेँ, तर अलिकति हालत समस्या आयो नि। मेरो बान्जी कस्तो थियो नि, यति मन हस्पिटलमा, यति मन अन्य चिजवस्तुमा, अनि यति बचे कुचेको मन चाहिँ पितालाई दिउँ है भन्ने जस्तो थियो कि। तर जब साँझको महिमामा जुट्न थाले, पिताले भन्नुभएको छ नि, सारा हृदयले मलाई खोज, आफ्नै समशक्तिमा भर नपर भन्नुभएको छ नि। जब साँझको महिमामा जुट्न थाले त सारा हृदयले पितालाई खोज्न थाले। मरे नि पिता हजुरको, बाँचे नि पिता हजुरको भनेर सबै समस्याहरू उहाँलाई जिम्मा लगाए त आज पिताले रोगीलाई पनि निरोगी बनाउनु भयो। हिजो अनगिन्ती रोगहरू थियो, आज अनगिन्ती आशिषहरू छ होइन। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र पाइलै पछि गवाई दिनुभएको छ। आज म नयाँ पिता, हाम्रा गुरु मसीह येशूले नै भन्नुभएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कोही नयाँ गरी जन्मेन भने परमेश्वरको राज्यलाई देख्न पाउने छैन भन्नुभएको छ। सचमा हो रहेछ, हामी नयाँ गरी जन्मिनु पर्दछ। हिजोकै दिनमा संसारिक हुँदा र ईश्वरमा आएपछि नै हाम्रो हिजोकै जस्तो आनी बानी हुन्छौँ भने पिताबाट पाउनुपर्ने आशिषबाट हामी चुक्दो रहेछौँ। हिजोको दिनमा म सचमा त्यस्तै थिएँ, आफ्नो आनी बानी पनि नछोड्ने, अनि श्रीमानलाई सुधार्न खोज्ने, आफ्नो बोली वचन सुधार्न नखोज्ने, आफू सुध्रिन नखोज्ने थिएँ। त तब पहिला सुरु म आफू सुध्रिएँ होइन। जब श्रीमानलाई एकदमै राम्रो नजरले हेर्न थालेँ, प्रेमको आत्माले बोल्न थालेँ त आज श्रीमान श्रीमतीमा हिजोको दिनमा त्यस्तो झै झगडा हुने, हिजोको दिनमा झगडाले थर्किने त्यो घरमा आज पिताको वचनले, पिताको प्रार्थनाले, पिताको भजनले गुन्जेमान बनाइदिनु भएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हामी यहाँ समस्या आयो, हालत आयो भनेर जब हामी धर्म आउँछौँ, जब हामी पछाडि सर्छौँ त शैतानले हामीलाई कब्जामा पार्दो रहेछ। र समस्या हालत आए पनि पिता हजुर हुनुहुन्छ है। पिताले भन्नुभएको छ नि, तिमी रायोको दाना जति मात्र विश्वास गर मेरो सन्तान, आँखाले नदेखेको, मनले नचिताएको, कल्पनै नगरेको कार्य म तिम्रो जीवनमा गरेर देखाउँछु भन्नुभएको छ नि। सचमा मैले सोचेकै थिइनँ म मेरो श्रीमानसँग बसौँला, 100मा 1% पनि मैले चिताएकै थिएन मेरो घर यति राम्रो होला भनेर। आज सचमा पिताले यो वचन मेरो जीवनमा पुरा गर्नुभएको छ। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र जस्तै सुकै हालत परीक्षा आउँदा पनि तिमीहरू आनन्दको कुरा सम्झ, तिमीहरूले तिमीहरूको विश्वासले धैर्यता उत्पन्न गराउँछ भन्नुभएको छ नि। सचमा हामी विश्वास बढाउँदै गयो भने विश्वासको आत्मा नि पिताले नै दिनुहुँदो रहेछ, धैर्यताको आत्मा पनि पिताले नै दिनुहुँदो रहेछ। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। गवाई भन्नुपर्दा अनगिन्ती छ। हामी पनि धादिङ महिमाको लागि गएको थियौँ। शैतानले एकदमै बाटोमा पुग्दाखेरि एकदमै टायर पङ्चर भएर एकदमै रातको 12 बजे पनि जङ्गलको बिच जङ्गलमा गएर त्यो टायर पङ्चर गराएको थियो, तर पिता एक्स्ट्रा टायर थियो, तैपनि हामी एकदमै त्यो हालतलाई पन्छाउँदै पन्छाउँदै पिताको राज्यमा पुग्यौँ। केही दिनका लागि, केही लिनका लागि पुगेका थियौँ। त यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र पिताले भजनमै बताउनु भएको छ नि, भड्के थियौँ हामी अन्धकार शिक्षामा, भड्के थियौँ हामी अन्धकार शिक्षामा, ल्यायो तिमीले उज्यालो ज्योतिमा, ल्यायो तिमीले उज्यालो ज्योतिमा। थियो अन्धकार जीवन निराशा, थियो अन्धकार जीवन निराशा, दियौ तिमीले परमेश्वर यो जीवनमा आशा, ए परमेश्वर यो जीवनमा आशा। यो बाजी गर्छौँ हामी तिमीलाई धन्यवाद, यो बाजी गर्छौँ हामी तिमीलाई धन्यवाद, हर समय हर समय हर समय हर समय यो बाजी गर्छौँ हामी तिमीलाई धन्यवाद। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा पिताले दिनुभएको नै सत्य गवाई, पिताको जीवित र क्रियाशील वचनले हजुर सम्पूर्ण स्वयं मलाई पनि अमृतमय आशिष भइसक्यो। आज कार्यक्रम चलाउनु हुने म्याम हजुरलाई पनि एकदमै शिर निहुराई सम्मानसहित पिताको परिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको।
परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा यति उत्साहित वचन र गवाई बनेर जानुहुने हाम्रो आदरणीय म्याम हजुरलाई पनि पिताको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। परमात्मालाई जुन दिनदेखि चिन्यौ होइन, आज यो मन बढाइदिनु भयो, सोचलाई परिवर्तन गरिदिनु भयो, मुखबाट निस्किने शब्दलाई पनि परमात्माले परिवर्तन गरेर सही अङ्गीकार सही मन गरेर हिँड्दाखेरि आज परमात्माले हरेकको जीवनमा अनगिन्ती आशीर्वाद फैलाउनु भएको छ। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। आज हाम्रो अग्रज अगुवा साथमा त हुनुभएको छैन, तर हामीलाई खल्लो त लागिरहेको छ, तर पनि यो खल्लोलाई मेट्नको लागि हाम्रो नानी हजुरलाई पनि स्टेजको अग्रभागमा वचनको लागि बोलाउन चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। सूचना नानुलाई पनि स्टेजको अग्रभागमा वचनको लागि आइदिन विनम्र अनुरोध गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा।
परमपिता परमेश्वरलाई म करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। र ठाउँ ठाउँबाट उपस्थित हुनुभएको हजुरहरू लिडर तथा जनहरूमा पनि म श्री झुकाई नमन व्यक्त गर्न चाहन्छु। र हामी सबैको मात्र नभई संसारकै अग्रज अगुवा हुनुहुन्छ सर हजुर र म्याम हजुर हाम्रो साथमा नआउनु भए पनि टाढेबाट नम्र नमन व्यक्त गर्न चाहन्छु। त्यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाउँमा। सर हजुर र म्याम हजुर अहिले कतारमा हुनुहुन्छ होइन, हजुरहरू सबैलाई थाहा छ। त ईश्वर पिताले यस्तो कार्य गर्नुभएको छ होइन। पहिला हामी 3 जनाबाट सुरु गरेका थियौँ, अहिले देश संसारको कुना कुना हरेक कुनामा ईश्वर पिताले ईश्वरको राज्य पुर्याउनु भएको छ होइन। त्यो ईश्वर पिताले के भन्नुभयो? मेरो सन्तान सबैले मलाई चिन्न पाउनुपर्छ, मेरो सन्तानले खुसी पाउनुपर्छ होइन। त यस्तो भन्नुहुने ईश्वरलाई पनि म करोडौँ धन्यवाद म मसीह येशूको नाउँमा। त हामीले अन्य भाषा किन गर्छौँ? हामीले अन्य भाषा किन गर्छौँ त? हामीले मागेको कुरा पाउनलाई, हामीले ईश्वरसँग डाइरेक्ट कन्ट्याक्ट गर्नलाई। जस्तै कि हामीले एयरपड अथवा एयरफोनलाई हामीले फोनमा डाइरेक्ट कनेक्ट गरेर सुनिन्छ नि, अन्य भाषा पनि त्यस्तै हो। हामीलाई डाइरेक्ट ईश्वरसँग कनेक्ट हुन छ भने हामीले अन्य भाषा गर्छौँ। त हरेक धेरै भाषाहरू हुन्छन्, जस्तै कि अनेक भाषा, अन्य भनेको अनेक, भाषा भनेको ल्याङ्ग्वेज। त जस्तै कि पक्षीहरूको आफ्नै भाषा हुन्छ, कुकुरहरूको आफ्नै भाषा हुन्छ, हामी मानिसहरूको आफ्नै भाषा हुन्छ, छुट्टै देशको फेरि आफ्नै भाषा हुन्छ। त्यसरी नै ईश्वरसँग बोल्ने यो एक प्रकारको भाषा हो। हामीले जति अन्य भाषा गर्छौँ हामीलाई त्यति राम्रो हुन्छ। आज 1 घन्टा अन्य भाषा गर्नुहोस्, भोलि 2 घन्टा गर्न मन लाग्छ, भोलि 2 घन्टा गर्नुहोस्, पर्सि 3 घन्टा गर्न मन लाग्छ। अन्य भाषामा यति ताकत छ, त्यो अन्य भाषा हामीले ईश्वरसँग जति बोल्छौँ त्यति हामीलाई उन्नति आउने हो। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाउँमा। त हामी सबैजना भन्छौँ नि, ईश्वरसँग आएदेखि मैले दबाई नै खाएको छैन, मैले त दबाईलाई छोएको पनि छैन। हामीले दबाई खाएको छौँ। कस्तोवाला दबाई त? जुन चाहिँ नि हामीले देख्न सक्दैनौँ, जुन चाहिँ नि हामीले छुन सक्दैनौँ, जुन चाहिँ नि सबैभन्दा एकदमै एकदमै राम्रोवाला, त्यो डेट एक्सपायर्ड कहिले पनि नहुनेवाला, हामीले चाहेर पनि नहुनेवाला, त्यो मानव निर्मित होइन। हामीले मानव निर्मित दबाई होइन, हामीले ईश्वर निर्मित दबाई खाएका छौँ होइन। वचन नै एउटा दबाई हो। हामीले जति वचनलाई प्र्याक्टिकल गर्छौँ त्यति हामीलाई राम्रो। वचन पनि एक प्रकारको दबाई हो होइन। हामीले वचनलाई जति खान्छौँ त्यसले दबाई जस्तै काम गरिरहेको छ। हामीलाई एउटा समस्या छ भने त्यो समस्याबाट मुक्त गराइदिन्छ। त्यो पनि कसमा सम्भव त? परमपिता परमेश्वरमा त होइन। अस्ति सुनिता म्यामले पनि गवाई भन्नुभएको थियो उहाँको छोरीको होइन। त्यो छोरीलाई हालत आएको, मणिपाल लिएर गयो हुँदैन। अनि एकचोटि सनम म्यामलाई कल गरेको, सनम म्यामलाई एकचोटि घरमा नै पुगेँ, सनम म्यामले चङ्गाइदिनु भयो, सन्चो भयो। त्यो कसको हातमा त? परमपिता परमेश्वरको। कसै पनि संसारको मानिसको हातमा छैन हजुर यो शक्ति। यो शक्ति हामीलाई मात्र दिनुभएको। यो शक्ति यति ताकत छ, उहाँले मात्र चङ्गाइ गरे हुने, उहाँले मात्र चङ्गाइ गरे हुने होइन। हामी सबैजनाको हातमा ईश्वर पिताले त्यो शक्ति दिनुभएको छ। हामी एकचोटि आफूले आफूलाई नै प्र्याक्टिकल गर्नुहोस् त। एकचोटि हजुरलाई टाउको दुख्यो, इक्जाम्पलको लागि टाउको दुख्यो, अनि आफै एकचोटि चङ्गाइ गर्नुहोस्। हजुरलाई त्यो मतलब कि त्यो आफ्नै मैले पनि यस्तो गर्न सक्छु भन्ने हुन्छ कि। आफूले आफूलाई पनि एकचोटि चङ्गाएर हेर्नुहोस्। उहाँले गरे मात्र हुने, उहाँले गरे मात्र हुने होइन। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाउँमा। भजनमा नि भनिएको छ, गर्नुहुन्न अरूलाई ढाँट्ने र छल्ने, गर्नुहुन्न अरूलाई ढाँट्ने र छल्ने, त्यही ढाँट छल्ने हो नि हजुर, आफ्नो नै मन जल्ने, संसार ढाँट्न सकौला, आफैलाई ढाँट्न सक्दैनौ, जहाँ ईश्वरको बास छ, असत्यको नाश छ, ढाँट्ने र छल्ने त्यही ढाँट छल्ने हो नि हजुर, आफ्नो नै मन जल्ने, संसार ढाँट्न सकौला, आफैलाई ढाँट्न सक्दैनौ, जहाँ ईश्वरको बास छ, असत्यको नाश छ, ईश्वरको बास छ, असत्यको नाश छ। होइन त हजुर? अरूलाई हामीले जति ढाँट्छौँ, जति छल्छौँ, त्यो काम छैन। आफूले आफूलाई कहिले ढाँट्न सकिन्न। भजनले नै यति प्रश्न पारिदिएको छ होइन? त के भनेको छ भने, जहाँ ईश्वरको बास भएको छ, असत्यको नाश भएको छ। त हाम्रो मनमा कसको बास छ त? ईश्वर पिताको। त्यसैले हाम्रो मनबाट कसको नाश भइसक्यो त? असत्यको, दोस्रोवाला आत्माको। हामीले नुहाउँछौँ नि, हामी सफा हुनलाई नुहाउँछौँ नि, हो त्यस्तै हो वचन पनि। हामीले वचन के को लागि खान्छौँ त? त्यो हाम्रो मनको फोहोर पखाल्नलाई। हामीले जति वचन खान्छौँ हाम्रो मनको फोहोर त्यति जान्छ। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाउँमा। त अर्को पनि भनेको छ, यो संसारमा धेरै गुरु ज्ञान दिनलाई आए, यो संसारमा धेरै गुरु ज्ञान दिनलाई आए, आफ्नै कृति राख्नलाई विकृति फैलाए, संसार ढाँट्न सकौला, आफैलाई ढाँट्न सक्दैनौ, जहाँ ईश्वरको बास छ, असत्यको नाश छ, ज्ञान दिनलाई आए, आफ्नै कृति राख्नलाई विकृति फैलाए, संसार ढाँट्न सकौला, आफैलाई ढाँट्न सक्दैनौ, जहाँ ईश्वरको बास छ, असत्यको नाश छ, ईश्वरको बास छ, असत्यको नाश छ। त होइन, यो संसारमा धेरै गुरुहरू आउनुभयो। त्यो गुरुहरूले के गर्नुभयो त? आफ्नै प्रशंसा गर्नुभयो। आफूले आफूलाई पपुलर, आफूले आफूलाई चर्चा गर्नलाई आफूलाई मात्र भन्नुभयो। त हाम्रो गुरु येशू मसीह, उहाँले के गर्नुभयो त? ईश्वर पितासँग भरोसा गर्न सिकाउनु भयो। हाम्रो गुरु, त्यो गुरु जसले हाम्रो लागि आफ्नो ज्यान दिनुभयो। अरू संसारको गुरुले मेरो के अरे हाम्रो लागि ज्यान दिनुभएको छ, बरु भन्नुहुन्छ कुखुरालाई बलि दे सन्चो हुन्छ, मलाई एउटा बोका दे सन्चो हुन्छ, मलाई यति पैसा दे सन्चो हुन्छ। हाम्रो गुरुले त्यस्तो गर्नु भएन। हाम्रो गुरुले के भन्नुभयो?
हाम्रो एकजना ईश्वर पिता हुनुहुन्छ, उहाँ सबैभन्दा देशकै मतलब कि संसारकै यो ब्रह्माण्डकै सबैभन्दा ताकतवर, यो संसारलाई सृष्टि गर्नुभयो, जसले यो युनिभर्स सबैलाई सृष्टि गर्नुभयो, हाम्रो एकमात्र परमपिता परमेश्वर। हाम्रो समस्या ईश्वरले मात्र सक्नुहुन्छ। हामीले ईश्वर पितामा भरोसा गर्नुपर्छ, हामीले दोमन गर्नुहुन्न भनेर सिकाउनु भयो। त त्यो कसको गुरु त? हामी सबैको गुरु येशू मसीह, होइन? त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाउँमा। हाम्रो गुरु यति महान हुनुहुन्छ, हाम्रो लागि भनेर पुरै आफ्नो जिउ नै समर्पित गर्नुभयो। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाउँमा। र होइन, म एउटा दृष्टान्त जोड्न चाहेँ। एकजनाले चाहिँ के गरेछ भने दुईवटा बोतल राखे, मतलब कि अलिकति ठुलै बोतल राखेछ, अनि दुईवटा भ्यागुता, एउटा भ्यागुता यसमा, एउटा भ्यागुता यसमा राखेछ। अनि त्यो दुइटैको भ्यागुता माथिबाट चाहिँ नुन खनाइदिएछ। अनि एउटा अनि दुइटैकोमा खनाइदिइसकेपछि एउटा भ्यागुताले चाहिँ के सोचेछ भने, ला अब त म त सक्दिनँ, ला अब त म त उठ्नै सक्दिनँ, ओहो मलाई त यस्तो गरिदिएन, अब त म त उठ्नै सक्दिनँ, के गर्ने होला? त्यो भयो एउटा भ्यागुताकोमा। त अर्को भ्यागुतामा के भयो भने, मैले गर्न सक्छु, मलाई ईश्वर पिताले त्यो भरोसा, मलाई ईश्वर पिताले त्यो शक्ति दिनुभएको छ, ईश्वर पिताले मलाई खडा गर्नुहुन्छ भनेर त्यो हात र खुट्टाले यस्तो यस्तरी गर्दै गर्दै माथि आएछ। त के भयो अनि त्यसपछि के भएछ भन्दाखेरि चाहिँ एउटा भ्यागुता चाहिँ मरेछ त्यहीँ, अनि एउटा भ्यागुता चाहिँ त्यो भाँडाबाट चाहिँ निस्कियो के। यो दृष्टान्तबाट चाहिँ नि के बुझिन्छ भन्दाखेरि, हामीले जति आफूले आफूलाई कमजोर बनाउँछौँ, जति आफूले आफूलाई कमजोर सोच्छौँ, त्यति हामी आफूले आफूलाई दबाउँछौँ। जति हामीले ईश्वर पितामा भरोसा गर्छौँ, ईश्वर पिता हजुरमा सम्भव छ, हजुरले मलाई यो शक्ति दिनुभएको छ, हजुरमा मात्र सम्भव छ ईश्वर पिता, हजुरले मलाई खडा गर्नुहुन्छ, म हार मान्दिनँ ईश्वर पिता, म जति हार मान्छु म आफै तल जान्छु भन्दै हामी जति अगाडि बढ्छौँ त्यो भ्यागुता, अर्को भ्यागुता, त्यो विश्वासी भ्यागुता जसरी नै हामी माथि आउँछौँ के। हामीलाई ईश्वर पिताले टपक्क टिपेर राख्नुहुन्छ। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। हाम्रो मन पवित्र भयो भने लोटामै छ गङ्गा। हामी आफ्नो मन पवित्र गऱ्यौँ भने, हामीले आफ्नो मनलाई एकदमै सफा राख्यौँ भने हामीमै छ के त्यो शक्ति। त्यो कसले दिनुभयो त त्यो शक्ति पनि? हाम्रो परमपिता परमेश्वरले। र भनेको छ नि, घन्टी बजे शङ्ख बजे सुन्नेले सुनेन, हामी नै हो जिउँदो मन्दिर बुझ्नेले बुझेन। कति हामीले कति घन्टी बजायौँ, कति शङ्ख बजायौँ, सुन्दैन। पहिलाको दिनमा हामी के गर्थ्यौँ त? फोटोलाई पुज्थ्यौँ। जस्तै कि मैले त्यहाँ ड्याडीको सर हजुरको फोटो छ नि, मैले त्यो फोटोलाई गएर मलाई पानी दिनुहोस् भन्यो भने दिन सक्नुहुन्न के त। तर मैले जब उहाँसँगै गएर मागेँ भने उहाँले दिनुहुन्छ। त्यो फोटोलाई मैले जति मागे पनि दिनुहुन्न, किनकि त्यो फोटो के हो त? मतलब कि नन लिभिङ थिङ्स, त्यो हिल्लिन नसक्ने, बोल्न नसक्ने, सुन्न नसक्ने। तर हामीले जीवित कुरासँग माग्यौँ भने पाउँछौँ। जीवित कुरा त के हो? सुन्न सक्ने, दिन सक्ने, बोल्न सक्ने, सुन्न सक्ने हो। त्यस्तै हिजोको दिनमा हामी भ्रममा थियौँ, फोटोहरूलाई पुज्थ्यौँ, यसले सुन्छ सुन्छ, अब हा राम्रो गरिदिनुहुन्छ, कति गऱ्यौँ भएन। तर आजको दिनमा हामीले केसँग माग्यौँ त? न त हामीले हजुरहरूलाई फोटोमा पुज्न पर्छ भनेर सिकाछौँ। ईश्वर पिताले के गर्नुभएको छ? मतलब कि येशू मसीहले के गर्नुभएको छ? हाम्रो जीवित परमेश्वर हुनुहुन्छ, अदृश्य हुनुहुन्छ। हामीले जीवित कुरासँग सिकेछौँ, मतलब कि मागेछौँ। जीवित कुरासँग मागेछौँ र त हामीले पाछौँ। अजीवितसँग मागेको भए हामीले कहाँ पाउँथ्यौँ त? होइन, म यो ड्याडीले नै भन्नुभएको थियो होइन, हजुरको हजुरबाको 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 फोटो छँदै छैन भनेपछि सिर्फ एउटा मानिसको के हो त, मतलब कि मानिसले कोरेको एउटा चित्र हो। हामीले त्यो चित्रलाई विश्वास गरेर बसेका थियौँ त हामी आफूले आफूलाई धिक्कार्न परेको थियो पहिला। त अहिले के भएको छौँ त? अहिले हामी जीवित परमपिता परमेश्वरसँग मागेछौँ। अहिले हामी एकदमै खुल्ला, हामीले जे माग्यौँ त्यही त होइन। हामीले बरु मानिससँग माग्यौँ, जस्तै कि मैले मामुसँग होइन, आज पनि पैसा मागेँ, भोलि पनि पैसा मागेँ, पर्सि पनि पैसा मागेँ भने उहाँलाई झिझो लाग्छ, कति पैसा मागेको, पैसा खेलाउन लाग्छिस् कि क्या हो। तर हामीले ईश्वरसँग जति माग्छौँ, ईश्वर पिताले भन्नुहुन्छ, मेरा सन्तान तिमीले अझै माग, मैले तिमीलाई दिनेछु। मेरो सन्तान तिमीले यत्रो सोचेको छौ, मैले धेरै ठुलो सोचेको छु, तिमीले मसँग मागेर मात्र हेर। हाम्रो पिता परमेश्वर कहिले पनि हामीसँग के गर्नुहुन्न त, झिझो मान्नुहुन्न, किनकि हामीलाई बेसरी प्रेम गर्नुहुन्छ। दुधे आमाले त हामीलाई छोडेर जानुहोला, तर हाम्रो ईश्वर पिताले कहिले छोडेर जानुहुन्न। हाम्रो ईश्वर पिता के हुनुहुन्छ त? सधैँ हाम्रो वरिपरि हामीलाई के गरेर सुरक्षा गर्नुभएको छ त? सुरक्षा कवच लाएर सुरक्षा गर्नुभएको छ। अनि मैले जस्तै कि उहाँसँग सधैँ पैसा मागेँ भने उहाँलाई झिझो लाग्छ, तर हामीले परमपिता परमेश्वरसँग माग्यौँ, उहाँलाई कहिल्यै झिझो लाग्दैन त होइन। हामीले मागेको कुरा कहिले केही भएन भने सोच्नुहोस्, ईश्वर पिता यो मेरो लागि थिएन, ईश्वर पिता हजुरलाई धन्यवाद, ईश्वर पिता यो मेरो लागि हजुरले रच्नु भएको थिएन, म एकदमै खुसी छु, हजुरले मेरो लागि योभन्दा पनि बढ्दो काम गरिसक्नुभयो, त्यो भनेर विश्वास गरौँ होइन। त हामी दोमन कहिले नगरौँ। दुईवटा डुङ्गा छ, एउटा डुङ्गामा एउटा खुट्टा, अर्को डुङ्गामा अर्को खुट्टा राख्यो भने त हामी त्यो डुङ्गा यसरी जाँदाखेरि हामी बिचको त्यो उसमा खोलामै पस्छौँ के। त्यस्तै हो, हामी यता पनि मन दिएछौँ, उता पनि मन दिएछौँ। हामी के गर्छौँ त? यता पनि यता आयौँ, ह्या भएन, अबै भएन भाइ, यतै जानुपर्छ कि के हो, यतै बरु ठिक छ कि के हो भनेर फेरि उतैतिर फर्किन्छौँ कि। अनि त्यो गरेपछि के हुन्छ त? जब हाम्रो काम हुन लागेको हुन्छ नि, जब हाम्रो काम हुँदै गएको हुन्छ, जब हाम्रो काम हाम्रो आँखा अगाडि दृश्य भएर प्रकट हुन खोज्छ, त त्यति बेला हामीले मन बिगारिदिन्छौँ, ह्या यहाँ त भएन, म त उतै जान्छु। तर फेरि उता पनि भएन, ओहो अब त म त कहाँ जाने, म त दो मनमा पो भएँ, ला यता पनि भएन उता पनि भएन। ईश्वर पिताले के भन्नुभएको छ त? ममा मात्र विश्वास गर, मलाई मात्र विश्वास गरेर हेर, कहिले पनि दोमन नगर। दोमन गर्यो भने हामी आफै खस्छौँ के र होइन। हामीले काम भएन भने हामीले ईश्वरसँग माग्ने, ईश्वर पिता हजुरमा सबै कुरा सम्भव छ, ईश्वर पिता हजुरलाई करोडौँ धन्यवाद, ईश्वर पिता यो हजुरले गर्नुहुन्छ भनेपछि गर्नुहुन्छ गर्नुहुन्छ। अघि नै एकजना म्यामले भन्नुभएको थियो नि, मेरो पेटमा बच्चा थियो, ऊ मेरो पेटबाट गयो, त्यही पनि ईश्वर पिताको यति राम्रो योजना रहेछ, अहिले मेरो 1 वर्षको बाबु छ, यति राम्रो छ, यति मजाले बोल्छ, मतलब कि यति यति राम्रो छ भन्नुभयो नि। त उहाँले दो मन गर्नु भएन, उहाँले एक मन गर्नुभयो, ईश्वरसँग मात्र भरोसा गर्नुभयो, उहाँले पाउनुभयो। उहाँले पनि दो मन गर्नुभएको भए उहाँको काम हुनेवाला थिएन। त उहाँले के गर्नुभयो त? मेरो ईश्वरमा सम्भव छ, मेरो ईश्वर पिताले गर्नुहुन्छ भनेर ईश्वर पितामै भरोसा गर्नुभयो, ईश्वर पिताले गर्नुभयो, काम गरेर देखाउनु भयो। त यो हो हाम्रो परमेश्वर पिता। हामीले जति विश्वास गर्छौँ त्यति हामीलाई राम्रो। हामीले राईको दाना जति मात्र विश्वास गरेर पनि गरेर मात्र हेरौँ न, कति प्रकट हुन्छ काम। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। त आज चैत दसैँ रहेछ, मलाई चाहिँ महिमामा आएर बल्ल थाहा पाएँ। र आज चैत्र दसैँको दिनमा पनि यति धेरैजना मैले वचन खानुपर्छ भनेर आउनुभयो, यति चाहत, यो पनि कसले दिनुभयो त? परमपिता परमेश्वरले दिनुभयो। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। यति धेरैजना आउनुभयो, त यो पनि ईश्वर पिताकै योजना।
र आज चाहिँ मेरो मुखद्वारा ईश्वर पिता यति नै बोल्न चाहनुभयो र हजुरहरूलाई चैत्र दशैंको शुभकामना भन्दै आजको महिमा सञ्चालन गर्नुहुने हाम्रो सरुणा म्याम हजुरलाई पनि म श्री झुकाई नमन र ईश्वर पिताको भरिपूर्ण आशिष भन्दै हजुरहरूको माझबाट ओझल हुन चाहन्छु। हस्त नमस्कार।
सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यस्तै गरी हाम्रो माझमा नभए पनि माझमै उपस्थिति भएको जस्तै हामीले फिल गर्छौँ, किनकि आज यो माहौल तयार गराएर दिनुभयो होइन हामी सबैलाई। त हाम्रो आत्मिक मातापिता, हाम्रो आत्मिक साथी सर म्याम जहाँ हुनुहुन्छ परमेश्वरको कार्यमा आज देश विदेशमा रत हुनुहुन्छ, उहाँहरूप्रति पनि यहीँबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी जति पनि आज स्टेजमा उपस्थिति हुनुहुने अग्रज, अगुवाजन, लिडरजनको तर्फप्रति पनि म विजयदीप गैरेको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। आज चैते दसैँको दिन जति पनि यहाँ संसारको झोली नै, संसारको पेट नै आत्माको झोली भर्नुपर्छ भनेर यहाँ उपस्थिति हुनुहुने सम्पूर्णप्रति पनि म विजयदीप गैरेको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। आज हामीलाई संसारको खानाले नै, संसारको चिजवस्तुले नै, स्वर्गको शब्दै शब्दले बनेको त्यो भोजनले हाम्रो आत्मा भरिन्छ भनेर उपस्थिति हुनुहुने सम्पूर्णले एकचोटि जोरदार ताली बजाउनुहोस् र भन्नुहोस्, आफ्नो लागि म यो ताली बजाउँदैछु। यहाँ भएका सम्पूर्ण शब्दले मेरो जीवनमा कार्य हुन्छ, मेरो खाली भएको झोली आत्माको झोली भरिन्छ भन्ने पक्का विश्वासको साथ हजुरहरू सम्पूर्णले यदि झुम्म हुनुभएको छ भने पनि उत्साहको साथ आफ्ना कानहरू परमेश्वरको शब्दको प्रति लगाई आफ्नो मनलाई उत्साह गर्नु र यहाँ भएका सम्पूर्ण गवाई वचन भजन मेरो लागि थियो भन्ने पक्का विश्वास गर्नुहोस्। र यदि आजको दिन होइन, संसारले रचिएका चैते दसैँको दिन त्यो भोजनले, त्यो रीतिरिवाजले नभइकन संसारको रीतिरिवाजदेखि माथि उठेर परमेश्वरको शब्दमा, परमेश्वरको भोजनमा हामीले मन लगाएका छौँ भने यो भनेको हाम्रो लागि क्षणिकको लागि नै, अन्तकालसम्मको लागि त्यो झोली हाम्रो आत्माको भरिसकेको छ भन्ने पक्का विश्वासको साथ, उत्साहको साथ आफ्नो आँखा, कान होइन, सोच विचार सम्पूर्ण ईश्वरमा सुम्पिनुहोस् र आफ्नोमा भएको त्यो समस्यालाई हटिसक्यो भन्ने पक्का विश्वास गर्नुहोस् र पाइसक्नुभयो यसलाई ईश्वरमा चढाउनुहोस् होइन। त ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। जस्तो गरी यहाँ गवाई भए, भजन भए होइन, वचन भए, जस्तो गरी अग्रज निर्मला म्याम हजुरले वचन गरेर जाँदै गर्दा उहाँले भन्नुभएको थियो कि मैले सुरुको दिनमा म्यामले वचन गर्दै गर्दा होइन मेरो मन थियो, मलाई पढ्न लेख्न आउने थिएन, मैले बुक पढ्न जान्ने थिइनँ, किताब पढ्न जान्ने थिइनँ, कुनै शास्त्र पढ्न जान्ने थिएन, तर मेरो मन थियो म्यामले जस्तो गरी वचन भन्नुभएको छ त्यस्तै गरी मलाई पनि बोल्ने इच्छा जागेको थियो, आत्मामा आउने थियो, मनमा आउने थियो कि म पनि यसरी वचन भन्न सकौँ, वचन पढ्न सकौँ, वचन बोल्न सकौँ भनेर उहाँको मन मात्र आयो। के आयो त? आत्मामा आयो, मन मात्र यो आयो। र आज प्रष्ट तपाईँको अगाडि छ, प्रष्ट भन्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, किनकि परमेश्वरले सुरुको दिनमै भन्नुभएको थियो, यदि तिमीले आफ्नो कार्य ममा सुम्पिन्छौ र तिमीले आफ्ना मनहरू ममा लगाउँछौ भने तिम्रो मुखद्वारा म बोल्नेछु, मेरा सन्तान, तिमीले सुम्पेको हरेक मन लागेको कुरा मैले पुरा गर्नेछु भनेर सुरुको दिनमा भन्नुभएको थियो। आज पुरा पनि गरेर देखाउनु भयो। जस्तो कि मेरो मन थियो बोल्ने होइन, मलाई आशा थियो मलाई बोल्ने, तर मैले जान्दथिनँ। तर परमेश्वर भन्नुहुन्छ, जसले यो मन बनाउँछ त्यसको मनलाई म सामर्थ्यको, शक्तिको, हरेक ठाउँको त्यो सामर्थ्य दिएर उठाउने छु र उसको मुखद्वारा म बोल्नेछु र कार्य तिमीद्वारा पनि गराउनेछु भनेको जस्तै आज प्रष्ट तपाईँ हाम्रो अगाडि पनि गरेर देखाउनु भएको छ होइन। त यो त संसारको कुराले नै, यदि संसारको कोही व्यवस्थाको कुरा हुन्थे, कोही रचिएका कुरा हुन्थे, पहिला तिनीहरूले सिक्न लगाउँथे, पहिला तिनीहरूले तालिम दिन लगाउँथे। यदि कसैले मन्त्री बन्न छ भने उसलाई मन्त्रीको तालिम दिन्थे, कसैले डाक्टर बन्न मन गरेको छ भने उसलाई डाक्टरको तालिम गराउँथे। तर परमेश्वरले भन्नुभयो, तिमीले म माथि मन लगाएका छौ, मैले तिम्रो लागि म स्वयं उपस्थिति भएर तालिम गराउने छु। मेरो सन्तान, तिमीले लगाएको यो मन र दिएको समय खेर जान मैले दिनु छैन भनेको जस्तै आज केही नआउने त्यो बालकको जस्तो मन भएको सन्तानलाई पनि टपक्क टिपेर उच्च स्थानमा राखेर उहाँलाई अगाडि, संसारलाई पछाडि बनाउनु भएको छ। तपाईँ हाम्रो अगाडि प्रष्ट देख्न पाएका छौँ। यति महानको ईश्वर होइन, यति क्रियाशील ईश्वर, यति शक्तिका शब्द प्रकट गराउनेवाला ईश्वर, जसले भन्नुभयो त त्यो पुरा भयो यी भयो। जसले बोल्नुभयो कि म तिमीलाई डोराउने छु, म तिमीलाई लड्न दिने छैन, लड्यौ भने पनि फेरि उठाउने छु, तिम्रो गिरेका मन भयो, तिमीले मन गिरायो भने पनि म तिम्रो आत्मबल बढाउने छु भनेको जस्तै आज परमेश्वरले गरेर पनि देखाउनु भयो। हिजोको दिनमा यदि बिस्तरमा परेर हामी असहज भएका थियौँ भने पनि आज उठेर छमछम नाच्न सक्ने सामर्थ्य शक्ति परमेश्वरले बनाएर यसै छत्र छायामुनि उभ्याउन सक्ने बनाउनु भयो होइन। यो हाम्रो आफ्नो आँखाले देखेका छौँ होइन। त्यस्तै गरी हामीले आजको दिन बनाएको यस मनलाई होइन, हामीले आज खोजेको यस शब्दलाई, यस वचनलाई, यस क्रियाशील तरबारलाई आज हामीले पाउने इच्छा गरेका छौँ र पाएका छौँ र संसारको हरेक समस्यालाई चकनाचुर गरेर अगाडि बढ्न पाएका छौँ। किनकि परमेश्वर स्वयं यहाँ उपस्थिति हुनुहुन्छ भन्ने तपाईँ हामीलाई पक्का विश्वास छ। यसै कारण तपाईँ हाम्रो सुतेर लडेर बसेको मनलाई जागृत जगाएर आज अगाडि उभ्याएर संसारको त्यो ठुलो चाड बाहडलाई पनि तल पारेर ईश्वरको कार्यलाई अगाडि पारेर हाम्रा कान आँखा मुखहरू ईश्वरप्रति लगाएर आज हामीले खोजेका कुरा पनि प्रष्ट हाम्रै अगाडि पाइएको छ होइन। जस्तो गरी एकजना निकै धनी व्यक्तिको घरमा धेरै व्यक्तित्वहरू काम गर्नु हुँदो रहेछ। काम गरेपछि केही व्यक्तित्वहरूले छुट्टी माग्नु भएछ। मैले यो पहिला पनि भनेको थिएँ दृष्टान्त, तर आज मलाई फेरि रिपिट गर्न मन लाग्यो। त केही काम गर्ने व्यक्तित्वहरूले छुट्टी माग्नु भएछ। छुट्टी मागिसकेपछि उहाँले त्यो धनी व्यक्तित्वले साहुले भन्नुभएछ, ठिक छ, तिमीहरूलाई छुट्टी चाहिएकै छ भने कोही अरूलाई काम दिन नपरोस्, कोही अरूले टिपेर दिन नपरोस्, आफ्नो बगैँचामा जाऊ र ठुला ठुला डोका भरेर लिएर जाऊ, ठुला ठुला डोका लिएर जाऊ र बगैँचामा गएर राम्रा राम्रा फल फ्रुटहरू भरेर लिएर आऊ भनेर भन्नुभएछ साहुले। अनि कामदारहरू आफ्नो आफ्नो डोको लिएर बगैँचामा पस्नुभएछ र आफ्नो आफ्नो डोकामा फल भर्न पर्ने छ, त्यो पनि छिटो भर्न पर्ने छ होइन, त्यो पनि राम्रो भर्न पर्ने छ। त उहाँहरूले समय कम छ, काम गर्न मन लागेको छैन, अल्छी लागेको छ, छुट्टीमा जानु छ, त्यही पनि काम गरेर जाऊ भनेर साहुले भनेका छन्। अब के गर्ने त भन्दा एकजना व्यक्तिले के गर्नुभएछ, डोको मुनि मुनि सबै पातहरू खाँद्नु भएछ, ढुङ्गाहरू खाँद्नु भएछ र माथि दुई चारजना दाना राम्रा राम्रा फल फ्रुटको देखाउनु भएछ। अर्कोले पनि त्यस्तै गर्नुभएछ, प्रायः जस्तो धेरैले त्यस्तै गर्नुभएछ, काम निकाल्नु भएछ। त्यस्तै गरी सबैले काम चोर्नु भएछ, फल माथि माथि देखाउनु भएछ। अनि एकजना त्यो मध्ये असल व्यक्ति हुनुहुँदो रहेछ जसले आफ्नो कामलाई नै सर्वश्रेष्ठ मान्ने। उहाँले के गर्नुभएछ, हरेक बोटद्वारा राम्रो राम्रो फलहरू चुनी चुनी त्यो डोकामा मजाले भर्नुभएछ र अनि सबैजना फर्किएछन्। सबैजना फर्किएपछि डोको साहुको अगाडि राखिदिनु भएछ र अब कति कति छुट्टी चाहियो तिमीहरूलाई भन्नुभएछ साहुले। अनि 6 महिनाको भन्नुभएछ, कसैले 3 महिनाको भन्नुभएछ। ल तिमीहरूलाई 6 महिनाको छुट्टी, ल जसले जस्तो डोको भरेको छ, जसले आफ्नो आफ्नो डोको भरेको छ आफै आफै लिएर जाऊ। 6 महिनासम्म तिमीलाई केही कुराको जरुरत नपरोस्, आफत नपरोस्, तिमीले यो असल असल फलहरू खाएर 6 महिना बिताएर आऊ, जाऊ छुट्टीमा भनेर भन्नुभएछ।
जसले असल फलले डोको भरेको थियो ऊ त खुसी, हे ईश्वर तपाईँको लीला, मैले त साउको लागि तोडेको थिएँ यो फल, साउको लागि गरेको थिएँ यो मेहनत, साउको लागि गरेको थिएँ यो काम, तर साउको भित्र तपाईँ पसेर मेरै लागि यो फलको डोको दिनुभयो। म त 6 महिना के 12 महिना नाचेर खाएर आउन सक्छु, किनकि त्यति फल त्यति मेहनत गरेर मैले यसमा असल असल बिग्रिँदै नबिग्रिने फलहरू हालेको छु। साउलाई थाहा नहोला, तर मलाई थाहा थियो, तर मलाई थाहा थिएन यो साउले मेरै लागि दिँदै हुनुहुन्छ भनेर उहाँ त खुसी भएर आफ्नो डोको बोकेर हिँड्नुभयो, धन्यवाद पिता भनेर। अनि अर्कोलाई भन्नुभएछ, ल तिमी पनि 6 महिनाको लागि छुट्टी जाऊ। अब उसको त आधा मात्रै डोको थियो फल। अब रुँदै कराउँदै जसो तसो गरेर उसले, हे ईश्वर मैले यो के गरेँ, आफ्नै लागि जम्मा गरेको रहेछु, पुरै डोको भरेर गर्न पाएको भए पनि त म 6 महिनासम्म आनन्दले बस्न सक्थेँ, 6 महिनासम्म आनन्दले असल असल फल खान सक्थेँ। यदि मलाई थाहा भएको भए त मैले असल असल फल यस डोकोमा भर्ने थिएँ र यो मेरै निम्ति हुने थियो, यो मैले आफैले आफ्नै लागि के गरेँ यो भनेर आफ्नो मनलाई त्यो कुडकुडाउँदै अगाडि बढ्नु भएछ। फेरि अर्कोलाई भन्नुभएछ, तिम्रो लागि पनि 6 महिना केही छुट्टी जाऊ, तिमीले पनि 6 महिनासम्म इन्जोय गरेर आऊ, घुमेर आऊ, छुट्टी मनाएर आऊ, तिमीले भरेको फल तिम्रो लागि, कोही अरूले तिमीलाई दिन नपरोस् त्यतिसम्म तिमीलाई भरिसकेका छौ र तिमीले आफैले लिएर जाऊ भनेपछि उहाँ रुन कराउन चिल्लाउन थाल्नु भएछ। अब फल त थोरै थियो, डोकोमा त खानै नमिल्ने ढुङ्गा र पात मात्रै खाँदेको थियो। रुँदै कराउँदै यो मैले के गरेँ भनेर आफ्नै पुनपुरोमा हात ठोकाउँदै हिँड्नुभएछ। फेरि अर्कोलाई पनि त्यही भन्नुभएछ। अर्को त झन् त्यहीँ रुनी र कराउनी आफत मचाउन थाल्नुभएछ। ए मूर्ख, तिमी किन रोएको छौ? तिमीलाई त मैले तिमीले तोडेको आफ्नो हातले जम्मा गरेको फलको डोको दिँदैछु र छुट्टी पनि दिँदैछु, तिमीलाई त अरू कसैले दिन नपरोस्, कसै अरूको जरुरत नपरोस्, तिमीले भरेको डोको तिमी आफै लगेर खाऊ भन्दा फेरि उसले खुट्टा समातेर रोएछ। साउजी, मैले यस डोकोमा त 2-4वटा मात्रै फल हालेको छु, तल त ढुङ्गा र माटोदेखि केही पनि छैन, 6-6 महिना म के खाने त? 6-6 महिना मैले कसरी बिताउनु त? यसमा त 2-4 जना गेडाभन्दा केही राम्रो फल छँदै छैन, मैले कसरी बिताउने यति लामो समय? मलाई छुट्टी नदिनुहोस्, बरु म यहीँ काम गर्छु, तर मसँग खाने केही पनि त्यो सामग्रीहरू छैन मालिक भनेर भनेछ। अनि माथि फर्केर ती मालिकले पनि धन्यवाद ईश्वर, तपाईँले भनेको यो शब्द त असल रहेछ नि त, कसैले आफ्नो लागि भरेको डोको आफैले नै पाउँछ भनेको त यो त असल रहेछ नि त। मेरो मनमा त तपाईँ हुनुहुन्थ्यो, मेरो कामदारलाई त मैले असल फल खुलाउन चाहेँ, असल भोजन गराउन चाहेँ, तर मेरो कामदार नै त, बुझ्नुभयो नि, मेरो कामदार नै त गलत रहेछन्। डोको त भरे मेरो लागि, मैले त तिनको लागि राम्रो सोचेँ, आखिरी आफ्नो कर्मको फल आफैले पाए नि त, होइन? जसले असल फलले भरेको थियो उसको लागि त असल भोजन भयो, असल फल पायो, असल कुराले उसले 6 महिना बिताउन सक्यो। तर जसले सिर्फ देखावटीको लागि, छेडिकको लागि आलस गर्यो, देखाउनको लागि 2-4 दाना मात्रै तयार पार्यो, देखाउनको लागि साउको अगाडि राम्रो मात्रै बन्यो, तल घाँस र ढुङ्गा पातहरू भरेर लिएर आयो, उसको जीवनमा के भयो त? देखाउनको लागि 2-4 जनाको लागि छेडिक समयको लागि मात्रै भयो। पुरा 6 महिना उसले रोएर कराएर तिल्थेर पिल्थेर बिताउन पर्यो। अब तपाईँ हाम्रो जीवनमा पनि यस्तै छ। परमेश्वरको महिमामा हामीले देखाउनको लागि अगाडि हैन, एकअर्काको देखाउनको लागि राम्रो बोल्छौँ, राम्रो गर्छौँ, त्यति बेला राम्रो व्यवहार गर्छौँ, त्यति बेलाको लागि राम्रो हुन्छौँ, त्यसपछिको लागि फेरि त्यही संसारको जीवनमा रुनी र कराउनी, तिल्थिनी र पिल्थिनी समस्यामा झुल्झिनीदेखि बाहेक अरू केही छैन। अनि ईश्वरले भन्नुभएको छ, तिमीले गरेको मन, तिमीले सुम्पेको काम मैले पुरा गर्नेछु। यसकारण देखाउनको लागि नै परमेश्वरको कार्य असलको लागि गर्नुहोस्। किनकि यो दृष्टान्त मैले आज किन भनेको भने आज संसारको चाडबाडको दिन हो, संसारले योजना गरेको, रचिएको, व्यवस्था गरेको चैते दसैँ हो। यस चैते दसैँमा पनि यहाँ उपस्थिति हुनु भनेको असल फलको निम्ति मन बनाउनु हो। आज पनि मलाई महिमाको जरुरत छ, आज पनि मलाई वचनको जरुरत छ, आज पनि मलाई ईश्वरको जरुरत छ, आज पनि मलाई असल भोजनको जरुरत छ। किनकि म संसारको कुराले आफ्नो पोल्ठो भर्नको निम्ति नै मलाई परमेश्वरको शब्दको शब्दै शब्दले मेरो मन भर्न छ, मेरो आत्माको पोल्ठो भर्नु छ भनेर मन बनाउनु हो। यस कारण आज जति पनि उपस्थिति हुनुभएको छ, ईश्वरसित धन्यवाद भन्नुहोस् कि आज पनि मलाई यो मन बनाउनु भयो पिता, तपाईँको राज्यमा आउने, तपाईँको योजनामा हुने, तपाईँको मार्गमा चल्ने मन बनाउनु भयो। सदा मेरो लागि यो मन बनाइराख्नुहोस् र म संसारको कुरामा होइन, तपाईँको मार्गमा सदा मेरा पाइलाहरू चाल्ने मन बनाइराख्नुहोस् पिता। मेरो लागि तपाईँको योजनै संसारको सर्वश्रेष्ठ योजना हो पिता। र तपाईँले आज दिएको यस भोजनले मैले त्यो चैते दसैँले दिएको भोजनले भन्दा पनि अझ असल जीवन पाइसकेँ भनेर पक्का उहाँमा सुम्पिनुहोस्। त यो असल मन, यो असल कार्य, किनकि हामी संसारबाट रचिएका होइनौँ, संसारबाट बनिएका होइनौँ, कोही संसारको व्यवस्थाद्वारा बनिएको त हुँदै होइनौँ। जस्तो हामीले मन गऱ्यौँ त्यस्तै हामीले पायौँ। डोका जसले असल भर्यो त्यसले असल डोकोको फल पायो। त्यस्तै गरी हाम्रा मन यदि असल छन्, संसारको कुरामा छैनन्, संसारको कुराले हामीलाई चितरबितर बनाउन सक्दैन र परमेश्वरको महिमा नै पहिलो स्रोत हो भनेर हामीले आफ्नो मन चढाउँछौँ, मन दिन्छौँ। त आज जस्तो गरी उपस्थिति छौँ त्यस्तै गरी परमेश्वरले सदा तपाईँ हामीलाई अगाउटो फलको रूपमा असल फलले डोको भरेको जस्तै असल भोजनले तपाईँ हाम्रो मन भरिसक्नु भएको छ, होइन? असल फलले तपाईँ हाम्रो मन भरिसक्नु भएको छ। संसारको बगैँचाको फलले नै स्वर्गको बगैँचाबाट डाइरेक्ट यो शब्दहरू प्रकट भइराखेको छ। तपाईँ हाम्रा मन परमेश्वरमा छ र तपाईँ हामीले यो भनेका छौँ, आज मलाई केही पनि पढ्न लेख्न गर्न आउन्न पिता, तर एक दिन तपाईँले मलाई निर्मला म्याडमलाई उठाएको जस्तै उठाउनुहुन्छ भन्ने पक्का विश्वास छ। मैले तपाईँमा यो सुम्पिसकेँ। यदि मेरो आँखा बन्द गरेर म अन्धो छु भने पनि हृदयको आँखाले तपाईँलाई देख्ने त्यो सामर्थ तपाईँले बनाइसक्नुभयो भनेर जब परमेश्वरमा चढाउँछौँ त असल दिनको लागि, असल कार्यको लागि उहाँले हाम्रो मन बढाउनुहुन्छ, अगाडि बढाउनुहुन्छ। संसारको जत्रै सुकै व्यवस्थाले पनि तपाईँ हामीलाई रोक्नै सक्दैन। आज पनि त व्यवस्था हो, आज पनि त त्यो दिन हो, आज पनि त फ्यामिलीसँग बिताउँ भन्ने चाडबाड हो। नै पहिलो स्रोत परमेश्वरमा चढाउँछु, पहिलो समय परमेश्वरमा दिन्छु, पहिलो साथ परमेश्वरमा लिन्छु भनेर मन बढायौँ। आज सचमा असल असल भोजन हामी सबैले पाइसक्यौँ, होइन? हामी सबैले खाइसक्यौँ। यसै कारण परमेश्वर पिता भन्नुहुन्छ, यदि तिम्रो मन कहिलेकाहीँ विचित्र भयो भने तिमीले आफ्नो आँखा बन्द गर र आत्माको ढोका खोल र म तिमीसित छु भन्ने पक्का विश्वास गर। त्यति बेला त्यो कुराले तिमीलाई केही फरक पार्नै सक्दैन, किनकि संसारको दूसरावाला सोचले तिमीलाई त्यो विचलित बनाउने योजना गरेको समयमा पनि म तिम्रो साथमा छु, म तिम्रो पासमा छु मेरो सन्तान। तिमी त्यति बेला पनि निर्ढुक्क भौ र ममा सुम्प्यौ र ममा सुम्पेको काम मैले तिम्रो अगाडि प्रकट गरेर देखाउने छु। यो 100% विश्वास गरेर भइसकेको तिमीले मान र आफ्नो आँखा खोला र अगाडि पाउनेछौ मेरो सन्तान भनेको जस्तै हामीलाई संसारको व्यवस्थाले अब रोक्नै सक्दैन। संसारको कुराले हामीलाई छेक्नै सक्दैन। संसारका बुकहरू हामीलाई पढ्न नआउला, संसारका कुराहरू हामीले बुझ्न नसकौँला, तर आत्माको स्वर्गद्वारा डाइरेक्ट प्रकट भएको कुरा परमेश्वरले डाइरेक्ट हाम्रो आत्माको ढोका खोल्नुहुन्छ र आत्मामा त्यो बिउ रोप्नुहुन्छ। जस्तो गरी यो शब्द अहिले सबैको कानमा परेको छ, सबैले यो शब्दलाई आफ्नो हृदयको पाटोमा रोप्नुहुन्छ र असल बिउ उसले रोपेको हुन्छ र उसले असल फल पाइसकेको हुन्छ। किनकि परमेश्वर यो चाहनुहुन्छ मेरो सन्तानलाई छेडिकको खुसी पार्नको लागि नै, दुई चार दाना माथि देखाउनको लागि नै, मैले मेरो सन्तानको लागि त्यो समयमा, त्यो दलदलको समयमा पनि असल बिउ दिएर मैले उठाउने छु। मैले डोको खाली दुई चारजना माथि राखेर मन राख्नको लागि गर्ने छैन, मैले तिम्रो जीवन राख्नको लागि कार्य बताउने छु। मेरो सन्तान तिमीलाई तिमी निर्ढुक्क रहु र बालखाको जस्तो मन बनाऊ र तिम्रो सबै त्यो समस्याको स्रोत ममा सुम्प्यौ र मैले तिम्रो सबै त्यो समस्याको स्रोतलाई के गर्नेछु त, महिमाको स्रोत बनाएर दिनेछु मेरो सन्तान भनेको जस्तै आज परमेश्वर पिताले संसारदेखि माथि उठाएर परमेश्वरमा मन लगाउन सिकाउनु भयो त आज हामीलाई संसारको कुनै पनि कुराले फरक पर्दै पर्दैन, हैन? त यसै कारण जस्तो गरी परमेश्वरले तपाईँ हामीलाई आज यस योजना बुनेर यस योजनामा एक छत्र छाया मुनि राखेर यस चाडबाडभन्दा पनि अझ ठुलो गरी चाडबाड शब्दको तपाईँ हामीलाई भोजन खुलाउनु भयो त यसको लागि पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद भन्दै आजको प्रोग्राम सञ्चालिका म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष र हजुरहरू माझबाट हजुरहरूको घर घरमा, घर परिवारमा, देश विदेशमा रुकिएका काम, छलिएका काम छ भने पनि आज केही वचनले, आज केही महिमाले महिमित भइसक्यो भन्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।